तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्। बोलीहरूमा मङ्गल होस्, मानव मनमा शान्ति मिलोस्, मानव मनमा शान्ति मिलोस्। मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्। सबका घर आँगनमा शान्तिको दीप बलोस्, सबका घर आँगनमा शान्तिको दीप बलोस्। मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्, मङ्गल होस्, सब मङ्गल होस्, सब प्राणीको मङ्गल होस्।
भक्तवत्सल भगवानको निमिषे निमिष क्षेत्रे हरिखया शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत।
जय होस्।
यस्तो अद्भुत भागवत हामीले हिजो श्रवण गरिसकेका छौँ। अद्भुत भागवत। नैमिषारण्य नाम गरेको स्थानमा 88,000 ऋषि बस्नुहुन्छ। 88,000 ऋषि। सुनसान स्थान तपाईँ हाम्रो शरीरलाई बनाउनुपर्छ नैमिषारण्य। निमी भनेको आँखाको परेला, अरण्य भनेको जङ्गल। यस्तो घनघोर जङ्गलमा तपाईँ हामी गएर बस्नुपर्छ कि आँखाका परेला झिमिक्क पार्दा पनि आवाज आएको अनुभूति होस्। कथा सुन्न बस्ने व्यक्ति त्यस्तो शान्त भएर बस्नुपर्छ। तपाईँ शान्त भएर बस्नुभयो भने पो कथा बुझ्नुहुन्छ, सुन्न पाउनुहुन्छ। तपाईँहरू नै बोल्नुभयो भने त होइन, मेरा मुखमा यत्रो माइक लगाएको के काम लाग्यो र? लाग्यो? तसर्थ हजुरहरूले बोल्न भएन, शान्त हुनु पर्यो। नैमिषारण्य स्थानमा शरीरका अवयवहरू 88,000 अवयवहरूलाई राखेर सुत नाम गरेको मनरूपी चञ्चल चिजलाई तपाईँ हाम्रै शरीरभित्र एउटा प्रश्न सोध्दैछ। तपाईँ हाम्रै शरीरभित्र मनभित्र उत्पन्न भएका प्रश्नहरू यहाँ सोधिएको छ। 6वटा प्रश्नले यो भागवतलाई पूर्ण गरेको छ। जम्मा 6वटा प्रश्न सुन्नु होला, साह्रै राम्रा 6वटा प्रश्न छन्। किम श्रेय शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मं कं शरणं गत। यिनै 6वटा प्रश्न पहिलो अध्यायको भागवतमा पहिलो अध्यायमा सोधिएको प्रश्न 6वटा। श्रेय के हो? तपाईँ हामी मनुष्य भएर जन्मिएको किन? हाम्रो काम के हो? खाना मात्रै हो त? सन्तान प्रजनन गर्न मात्रै हो? घर बनाउन मात्रै हो? के हो हाम्रो कर्म? के का निमित्त आमा? के हो हाम्रो मनुष्यको कर्म? तपाईँ हाम्रो मनुष्यको कर्म होला नि त। श्रेय के हो? मनुष्यको मुख्य काम के हो? श्रेय के हो? किम श्रेय? शास्त्र सारक। अनि शास्त्रका सार, यति धेरै शास्त्र किन भएका? तपाईँ हाम्रा शास्त्र कति छन् हेर्नु त। हातका औँलामा भाँचेर गर्ने भने औँलामा त किन अटाउँथ्यो? अटाउँदैनन्। कति हो कति? 18वटा त पुराण छन्, 4 वेद, 108वटा भन्दा बढी उपनिषद, अनि गीता, चण्डी, रुद्री, के के हो के के भन्दै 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 जाने भने षड शास्त्रका नाम मात्रै खोज्दै जानु भने तिनभित्र उत्पन्न भएका अरू शास्त्रको नाम खोज्दै जाने भने 2-4 दिनमा सकिँदैन। त यति धेरै शास्त्र हुनुको कारण के हो? शास्त्र सार के हो? यति धेरै शास्त्रको सार के छ? शास्त्रको सार बताइदिनुहोस्, के हो शास्त्रको सार?
स्वावतार प्रयोजन। अनि भगवानले बार बार अवतार लिनुभएको छ अरे, कति लिनुभयो, किन लिनुभएको अवतार? अवतार लिएर भगवानले के कस्ता कर्म गर्नुभयो, भगवानका कर्मका बारेमा बताइदिनु। अनि यतिखेर धर्मम कम शरणम गत, धर्म कहाँ छन्? केलाई धर्म भन्ने? तपाईँ हामी धर्म धर्म भन्छौँ, के हो धर्म भनेको भन्नु त? दिनै पछि शिवजीका मन्दिरमा पानी चढाएको छु त त्यही हो गुरु धर्म भन्नुहुन्छ हो र? पानी चढाउनु मात्रै धर्म हो? के हो धर्म? धर्मम कम शरणम गत। यिनै छवटा प्रश्न राखिएको छ भागवतमा। यिनै छवटा प्रश्नको ज्ञान गराइएको छ, बुझाउने प्रकाश पार्ने पद्धति बताइएको छ भागवतमा। छवटा प्रश्न, 24वटा अवतारका कथा बताइदिनु भएको छ। 24वटा अवतारका विशेष कथाहरू छन् यसमा भागवतमा, 24वटा अवतारका कथा। अनि भक्तको महात्म्य बताइएको छ, भक्तको बारेमा बताइएको छ, यस्ता यस्ता भक्तहरू छन्। सुखदेवको चर्चा गरिएको छ, अत्यन्त अद्भुत हुनुहुन्छ सुखदेव महाराज, व्यासजीका पुत्र। सन्तान हुनु भएन, व्यासजीका महाराजका सन्तान हुनु भएन। सन्तान नभएपछि सबैलाई गृहस्थी जीवन अवलम्बन गर्न कष्ट हुन्छ। यसो लाला बाला आँगनमा खेलेनन् भने सन्तान बिनाको जीवन के गर्नु, होइन? त व्यासजी महाराज धेरै विद्वान हुनुहुन्थ्यो, एउटा वेदलाई चार बनाउनु भयो, लिखित बनाइदिनु भयो, 17 महापुराण रचना गर्नुभयो, इतिहास पुराण आदि रचना गर्नुभयो, आफ्ना शिष्यलाई प्रदान गर्नुभयो। त्यति हुँदा पनि मनमा आनन्द भएन, मनमा खटपट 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 भयो, के गरौँ के कसो गरौँ, मन चञ्चल चञ्चल भइरह्यो। धेरै सोच्नुभयो के गरौँ, मनमा पीडा उत्पन्न भयो। पक्का पनि मैले यति धेरै शास्त्र त पढेँ लेखेँ, तर यो शास्त्रको पछि म पछाडि चलाइदिने व्यक्तिको उत्तराधिकारीको सन्तान नभएर पो हो कि भगवानलाई प्रसन्न पार्न पर्यो भन्नुभयो। गएर शिवजीको उपासना गर्नुभयो। नभन्दै शिवजीले सन्तानको आशीर्वाद पनि दिनुभयो। यिनकी पत्नीले गर्भधारण गरिन् माता पिता। त गर्भधारण गरिन्, गर्भमा बच्चो छ, जन्मेला भन्दा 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 बच्चो त जन्मिँदैन त, एक वर्ष पूर्ण भयो बच्चै जन्मिएन। एउटा नारीले गर्भधारण गर्ने समय भनेको 9 महिना 10 महिना होइन त, एक वर्ष पूर्ण भयो सन्तान जन्मिएन। अरे के भयो? एक वर्ष 2 वर्ष गर्दा गर्दै पूर्ण 12 वर्ष भयो सन्तान जन्मिएनन् माता पिता व्यासका। 12 वर्षसम्म आमाले गर्भधारण गरेको गरे, अब त आमालाई हिँड्न बस्न पनि गाह्रो हुन थाल्यो। कष्ट, एउटी नारीलाई कस्तो कष्ट हुन्छ होला सोच्नुहोस् त। 9 महिनामा कति दुःख हुन्छ, कति कष्ट हुन्छ, 12 वर्षसम्म सन्तान जन्मिँदैन नि त। गएर गएर ब्रह्माजीलाई भन्नुभयो, अरे हे ब्रह्मदेव, मेरा सन्तान जन्मिएनन्, त्यही सन्तानका कामना गरेर मैले भगवानको उपासना गरेँ, आशीर्वाद प्राप्त पनि गरेँ, तर सन्तान त जन्मिएनन् त। ब्रह्माले भन्नुभयो, बाबु जाऊ, तिम्रा सन्तान किन जन्मिँदैनन्? तिम्रा गर्भभित्र सम्बोधन गरेर सोध, के चाहन्छन् तिनीहरू बाहिर आउन मान्दैनन्। प्रश्न गर्नुभयो गएर, हे बाबु किन बाहिर आउँदैनौ? बाहिर आऊ, आमालाई दुःख दिनुहुन्न। सन्तान भएर जन्मेपछि बाबा आमालाई कष्ट कहिल्यै दिनुहुन्न। बाबा आमाको कष्ट निवारण गर्ने काम सन्तानको हो। तर तिमी त जन्मिनुभन्दा अगाडि नै गर्भमै दुःख दिँदैछौ, के गरेको? भित्रबाट भन्नुभयो, महाराज एउटा शर्तमा मात्रै बाहिर आउँछु, एउटा शर्त छ। के शर्त भन? तिमीले भनेको शर्त हामी मान्न तयार छौँ। यदि ब्रह्मादेवको माया छ नि यो संसारमा, माया भगवान विष्णुको ब्रह्माको माया, यदि मायाले मलाई छुँदैन भने मात्रै म बाहिर आउँछु, होइन भने म आउँदिनँ। मायाले समातेपछि मनुष्यले के कर्म कस्तो केही पनि थाहा पाउँदैनन्। हेर्नु त धृतराष्ट्रलाई, छोराको मायाले गर्दाखेरि आफ्नै सन्तान नासिउन्जेलसम्म उसले केही देख्न सकेन। सक्यो? मायाले कस्तो अद्भुत पार्छ। तपाईँ हाम्रा सन्तान बिग्रिँदैछन्, पल्ला घर तल्ला घर ल्याएर बताइदिन्छन्, ए तेरो छोरो बिग्रिँदैछ है भन्दा तपाईँ भन्नुहुन्छ कहाँ मेरो छोरो बिग्रिन्छ, कति ज्ञानी छ, सोझो छ, हो कि होइन? आमाले भन्ने, आमा बाबाले जहिले त्यही भन्नुहुन्छ। हामीलाई मोहले बाँधेको छ, हामी थाहा पाउँदैनौँ। माया अद्भुत हुन्छ। तसर्थ मायाले छुँदैन भने मात्रै आउँछु। ब्रह्माले भन्नु, बाबु तिमीलाई मेरो मायाले छुँदैन, आऊ बाहिर, आमाका गर्भमा कतिन्जेल बस्छौ, आऊ।
नभन्दै सन्तान जन्मिए माता पिता। आज 12 वर्षका उमेरमा बल्ल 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 सन्तान त बाहिर जन्मिने बित्तिकै त हिँड्यो जङ्गलतर्फ हिँडिगए छोरो त। बाबा छक्क पर्नुभयो, अरे बल्ल बल्ल 12 वर्षमा जन्मिएको छोरो कहाँ हिँडेको बाबु तिमी, पख पख। पछि पछि लाग्नुभयो। बाबा बाबु बाबु भन्नुहुन्छ, पुत्र पुत्र भन्नुहुन्छ, छोरो केही थाहा छैन, को बाबा को आमा चिन्नु भएको छैन, यो संसारको बारेमा केही थाहा छैन। माया भए पो बाबा आमा भन्नु, न माया छ न मोह छ न जान परित्राण छ। जानुभयो जङ्गलतर्फ, अगाडि अगाडि छोरो कुद्नुहुन्छ, पछाडि पछाडि बाबालाई त माया छ छोराको, छोरालाई पो माया भएन, छोरालाई भएन माया, बाबालाई त पक्का छ नि त। अहिलेका शाखा सन्तान त्यस्तै हो कि होइनन्? अहिलेका छोराछोरी हामी मरि हत्ती गर्छौँ, ए बाबु ए छोरा ए नानी भनिरहन्छौँ, छोराछोरीले कहिले फर्केर पनि हेर्दैनन्। अझ गए अगाडि अगाडि, पछाडिबाट बाबा कराउन जानुभयो, ए बाबु बाबु पख पख छोरो छोरो भन्नु जानुभयो, तर माता पिता फर्केर आउँदै आएनन्। बरु लत्ता पहरा गुन्जी प्रति उत्तर आयो, तर छोरोले सुन्दा पनि सुनेन। धिक्कार होस्, बल्ल बल्ल तपस्या गरेर तप गरेर एउटा सन्तान जन्माएको, त्यो पनि जङ्गल गयो। अब के गर्नु भनेर बगिरहेकी सरस्वती नदीको किनारमा उँधो मुख लाएर व्यासजी बसिरहनु भएको थियो मातापिता। उताबाट ब्रह्माका छोरा नारदजी आउनुभयो। नारदजी महाराजको अद्भुत हुनुहुन्छ नारद, हातमा वीणा बोकेर गान गर्दै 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 नारदजी आउनुभयो। नारायण नारायण, हर समय भगवानको नाम जप्नुहुन्छ नारायण। नारायणले आएर हेर्नुभयो, अरे के भयो हँ व्यासजी महाराज, के भयो हजुरलाई? हजुरको अनुहार त निनेउरो छ त, सधैँ हाँसिरहने, मुसुक्क हाँस्ने, यत्रो शास्त्रको जान्ने व्यक्ति, ज्ञानी व्यक्ति, यस्तो तपस्वी ध्यानी व्यक्ति, अनुहार किन बिग्रिएको, के भयो हजुरलाई? भन्नुभयो, खोइ के भयो के भयो, मनमा स्थिरता नै छैन, मन साह्रै चञ्चल भएको छ, मलाई के भयो भन्ने थाहा छैन, तर मनमा साह्रै असन्तोष भएको छ, मन आनन्द छैन मेरो। अरे महाराज, के भएर मन आनन्द भएन त? तपाईँ यस्तो विद्वान व्यक्ति, वेदलाई रचना गर्ने व्यक्ति, यति शास्त्रहरू रचना गर्न सक्ने क्षमता भएको व्यक्ति, के भएर तपाईँलाई मन आनन्दित भएन? नारदले त्यसो भन्दा फेरि भन्नुभयो, महाराज मलाई थाहा भएन, तर मेरो मनमा कतै सन्तोष छैन, कतै आनन्द छैन, के कमजोरी गरेँ, के गल्ती भयो मलाई थाहा छैन। बल्ल बल्ल जन्मियो कि एउटा सन्तान, त्यो पनि जङ्गल गयो, त्यसलाई फर्काएर पनि ल्याउन सकिनँ मैले, तसर्थ मेरो मन साह्रै चञ्चल भएको छ, साह्रै चञ्चल भएको छ। नारदजीले भन्नु, महाराज किन आत्तिनुहुन्छ, म उपाय बताइदिन्छु, तपाईँलाई सम्पूर्ण कष्ट निवृत्ति हुने गरेको, तपाईँको जङ्गलमा गएको छोरो फर्केर आउने गरेको र मन पनि सन्तोष हुने गरेको उपाय बताइदिन्छु। व्यासले हात जोडेर भन्नुभयो, नारदजी बताउनुहोस् त्यस्तो के छ उपाय? यदा धर्मदया सार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा अनुवर्णिता। महाराज, तपाईँले शास्त्र त धेरै लेख्नु भएछ, तर वासुदेवको महिमा गान गर्नु भएनछ। जबसम्म वासुदेवको महिमा गान गर्नुहुन्न नि तबसम्म मन सन्तोष हुँदैन। धर्मका कुरा लेख्नुभयो, अर्थका कुरा लेख्नुभयो, अर्थ भनेको सम्पत्तिका कुरा पनि लेख्नुभयो, धर्म अर्थका लेख्नुभयो, पुरुषार्थका कुरा पनि लेख्नुभयो, कामका कुरा लेख्नुभयो, मोक्षका कुरा लेख्नुभयो, तर वासुदेवका महिमा लेख्नु भएन हजुरले। जबसम्म वासुदेवका महिमा लेख्नुहुन्न नि तबसम्म मनमा सन्तोष हुनेवाला छैन। तसर्थ हजुर वासुदेवको महिमा लेख्नुहोस्, वासुदेवको महिमा गान गर्नुहोस्। छक्क पर्नुभयो व्यासजी, अरे महाराज के भनेको, यत्र यत्र शास्त्र लेख्दा मनमा सन्तोष नभएको त वासुदेवको कथा लेख्नाले कसरी सन्तोष हुन्छ? के छ वासुदेवको कथामा त्यस्तो? कृष्णको कथामा के छ? कृष्णको कथामा, वासुदेवको कथामा के छ त्यस्तो? नारदजी आस्नुभयो, महाराज कृष्णको कथामा के छैन भन्नुहोस्, के छैन होला? सब थोक छ कृष्ण कथामा। तसर्थ वासुदेवको कथा लेख्नुहोस्। तपाईँ हामीले यो कलियुगमा नि यतिखेरका युगका कलियुगका देवता कृष्ण होइनन्, यतिखेरका त बुद्ध हुनुहुन्छ, कल्की आउनेवाला हुनुहुन्छ। अनि पनि द्वापरका कृष्णको किन यत्रो ध्यान गरेको? द्वापरकै भगवानको किन नाम जपेको? किन कृष्ण कृष्ण भनेको? बुद्ध बुद्ध भन्दा हुँदैन थियो होला? यतिखेरका त बुद्ध हुनुहुन्छ नि, किन कृष्ण कृष्ण नै भनेको? मातापिता, तपाईँ हामी मनुष्यलाई कर्म गर्न सिकाउने, देवता चिनाउने देवता भनेका केवल कृष्ण मात्रै हुनुहुन्छ। कृष्णले भगवान चिनाइदिनु भएको छ। तपाईँ हामी प्रत्येकलाई भगवान चिनाइदिनु भएको छ कृष्णले। त्यत्तिकै कृष्ण कृष्ण जपेको होइन। छक्क पर्नुभयो महाराज, मैले त अझै बुझिनँ, मलाई बुझ्ने गरी बताइदिनुहोस्। नारदजीले भन्नुभयो, म बताउँछु महाराज, म पूर्व जन्ममा नि, सर्वप्रथम पूर्व जन्ममा एकजना गन्धर्व थिएँ। गन्धर्व भनेको गीत गाउँदै हिँड्ने, सारा संसारमा गीत गाउँदै अरूलाई हँसाउँदै खुसी पार्दै हिँड्ने चलन थियो मेरो, हिँड्दै थिएँ। एक दिन ब्रह्माले बोलाउनु भयो, हाम्रो एउटा यज्ञ हुँदैछ बाबु, आऊ आएर गीत गाइदेऊ भनेर बोलाउनु भयो। नभन्दै म पनि आएँ गीत गाउन भनेर। गीत गाउनु पर्यो भनेर आएँ। धेरै देवताहरू ऋषिमुनिहरू बस्नुभएको थियो। त्यस सभामा मलाई गीत गाउन भनेर समय दिनुभयो। मैले गीत गाउँदो भएँ, हातमा बिडा बोकेँ, गीत गाउनु पर्यो भनेर गीत गाएको। गीत गाउँदाखेरि मैले गीत अर्कै थोक गाउनु पर्ने अर्थकै गाएछु। तपाईँ हाम्रो जस्तो हो कि होइन? तपाईँ हामीले यहाँ बसेर समय प्राप्त हुँदा गीत के गाउनु पर्थ्यो भन्दा हे भगवान भनेर भगवानका लीलाको गीत गाउनु पर्थ्यो। तर बल्ल बल्ल भेट भएका दिदीबहिनी भेट भएको छ, परिवार भेट भएको छ, के भगवानको गीत गाउने भन्नुभयो? व्यवहारका गीत गाइदिनु भयो। मेरी पत्नी यस्ती, मेरो पति उस्तो, होइन, मेरा दाजुभाइ यस्ता, मेरो बुहारी यस्ती। त्यसरी परिवारको गीत गाएपछि ब्रह्माजी छक्क पर्नुभयो, अरे कस्ता दुष्ट व्यक्ति हँ गन्धर्व तिमी त देवताका सभामा आएर भगवानको गीत गाउनु पर्ने व्यवहारका गीत गाउँछौ। ल, व्यवहारको गीत गाउने ठाउँ मनुष्य योनि हो, मनुष्य भएर तिमी जन्म। मनुष्यलाई थाहा हुन्छ व्यवहार कस्ता कस्ता हुन्छ भनेर। तिमीलाई त्यस्तै स्थानमा पठाइदिन्छु, व्यवहारको गीत गाउने गरेको ठाउँमा जाऊ भनेर मलाई श्राप दिनुभयो। नभन्दै म त एकजना माताका घरमा जन्म लिन पुगेँ। त्यो पनि कस्तो अवस्थामा भने जब म गर्भमा प्रवेश गरेँ, गर्भ प्रवेश गर्ने बित्तिकै मेरा बाबाले छोडेर जानुभयो। अब एउटी नारी एक्लै हुनुभयो, मेरी आमा एक्ली हुनुभयो। एक्लै नारीलाई सन्तान पालन पोषण गर्न साह्रै दुःख हुन्छ मातापिता, साह्रै दुःख। समाजको लालछना त्यस्तै, व्यवहार त्यस्तै, अनेक प्रकारका कष्ट सहेर मेरी आमाले मलाई जन्म दिनुभयो। जन्म दिएपछि मलाई हुर्काउन बढाउन धेरै कष्ट भयो। आमाले दासीको काम गर्न थाल्नुभयो, अर्काका घरमा गएर दासत्वको काम गर्न थाल्नुभयो। अर्काका घरमा गएर चुलो जुठो गरिदिने, जुठो भाँडा माझिदिने, कपडा धोइदिने, घाँस काटिदिने, अर्काको सेवा गर्दै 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 दिन व्यतीत गर्न थाल्नुभयो। मेरी आमाले धेरै दुःख गर्नुभयो मेरो लागि, मलाई हुर्काउनका निमित्त। कसैले अलिकति केही खानेकुरा दिन्थ्यो भने मेरो बाबु छ घरमा भन्दै घरमा मलाई भनेर ल्याइदिनुहुन्थ्यो। आफू नखाई नखाइकन मेरै निमित्त भनेर सम्पूर्ण समय त्याग गर्नुहुन्थ्यो। शरीरमा ज्वरो आउँदा, बिरामी हुँदा पनि मेरी आमाले आफू नखाएर भुटेका मकै खाएर तापनि अमृत समानको दुध पिलाउन कहिले छोड्नु भएन मेरी आमाले। धेरै दुःख गरेर मेरी आमाले मलाई हुर्काउनु भयो। रविता, यस संसारमा एउटा सन्तानलाई सही बाटो देखाउने, असल व्यक्ति बनाउने पहिलो देवता भनेको आमाभन्दा अर्को देवतै हुँदै हुँदैन यो संसारमा। त पहिलो देवता भनेको आमा। आमा संसारको सबैभन्दा ठुली देवता हुनुहुन्छ। तिनै आमा, कति अद्भुत छ मा भन्ने शब्द हो। तिनै आमाले अनेक कष्ट गरेर, अनेक दुःख गरेर मलाई हुर्काउनु भयो, ठुली बनाउनु भयो, योग्य बनाउनु भयो। जब म योग्य हुन लागेँ, अलि बुझ्ने हुन लागेँ, एक समयमा त हाम्रा गाउँमा चतुर्मासाको समय लागेको रहेछ। 4 महिना हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म 4 महिना अत्यन्त पावन समय। त्यतिखेर भगवानका भजन गर्नुपर्छ, भगवानको जप गर्नुपर्छ, भागवत लगाउनुपर्छ भनेर हाम्रा गाउँमा ऋषिमुनिहरू आउनुभएछ। टाढाबाट ऋषिमुनि आउनुभयो, आएर पुराण लगाउने छलफल भयो। अब नि पुराण लगाउन सजिलो कुरो होइन, पुराण लगाउन त धेरै गाह्रो हुन्छ। कार्य व्यवस्थापन गर्नुपर्छ, कसले के गर्ने कसो गर्ने सबै कार्य व्यवस्थापन गर्नुपर्छ, एक्लै हुँदैन। त्यही पनि 7 दिनको पुराण हो र 4 महिनाको पुराण, सोच्नुहोस् त।
7 दिनकोले हामीलाई यहाँ पसिना छुटाउँछ, त 4 महिनाको पुराण लगाउने कुरो भयो। ल अद्भुत छ, 4 महिनाको पुराण लु गरौँ भनेर तयार पार्नुभयो। सबैलाई कार्य विभाजन गर्नुभयो, कसले के गर्ने कसले के गर्ने, कार्य विभाजन पनि भए। अन्तिममा माता पिता त्यो खाएको जुठो भाँडा मस्काउने व्यक्ति को हो? कसले मस्काउने? यस्तो काम त हामी त गर्दैनौँ भन्दा रहेछन् सबैजना। त जुठो भाँडा मस्काउने व्यक्ति नै निक्लेनछन्। गाउँमा खबर पठाइयो, कोही छौ जुठो भाँडा मस्काउने कोही छौ? कोही छ भने आऊ है, 4 महिनासम्म काम खुलेको छ भनेको मेरी आमाले सुन्नुभएछ। अहो कति राम्रो, 4 महिनासम्म काम पनि पाइयो, भगवानको नाम पनि सुन्न पाइयो, अनि माम पनि पाइयो। हो कि होइन? 4 महिना त माम पनि पाइयो नि, माम काम राम नाम सबै थोक पाइयो, कति आनन्द। म जान्छु भन्नुभयो। हर मेरी आमा 4 महिनासम्म त्यो पुराणमा जुठो भाँडा माझ्न भनेर आउनुभयो। मेरी आमालाई सहयोग गर्नु भनेर मलाई पनि उत्सुकता जागो, म पनि जान्छु आमा भन्दै म पनि आएँ। हामी आएर कार्य गर्न थाल्यौँ। आमाले भाँडा मस्काउन थाल्नुभयो, आमालाई सहयोग गर्न थालेँ। आमा भाँडा ल्याइदिन्छु नि त म, हजुर यहीँ बस्नुहोस्। जुठा भाँडा बटुल्दै ल्याउँदै कहिलेकाहीँ त गुरुहरूले मिठा मिठा भोजन छोड्नु भएको हुन्थ्यो। मेरा इन्द्रियले यति मिठो भोजन कहिले देखेकै थिएन। मेरी आमाले दुःख गरी गरी जे ल्याउनुहुन्थ्यो, बिहान ल्याएको बेलुका, बेलुका ल्याएको बेलुकै, बिहान ल्याएको बिहानै, त्यसरी जीवन चल्दै थियो। आज मिठा मिठा अन्न देख्दा खाउँ खाउँ पनि लाग्थ्यो। कहिलेकाहीँ त टिपेर मुखमा पनि हालिहाल्थेँ प्रसाद सम्झेर। गर्दा गर्दै माता पिता यो संसार अद्भुत छ। संयोग पछाडि वियोग छिट्टै हुन्छ। कुनै पनि कुरा संयोग हुन समय लाग्छ, तर समय छिट्टै सकिन्छ। कति छिटो सकिन्छ सकिन्छ समय। 4 महिना त सकिएछ, 4 महिना पूर्ण भयो। 4 महिना सकेपछि पुराण सकियो, अब हाम्रो पूर्णाहुति भयो, अब हामी जान्छौँ है भनेर ऋषिमुनि त बिदा मागेर हिँड्न पो लाग्नुभयो। त्यतिखेर मेरो मनमा झसक्क उत्पन्न भयो, अरे ऋषिमुनि गएपछि त हाम्रो माम सक्यो त, हो कि होइन? यति आनन्दले पुराणमा बसेर खान पनि पाइएको छ, सुन्न पाइएको छ, नाच्न पाइएको छ मिठा मिठा भजनमा, अब माम सकिएन, म पनि सँगै जान्छु। हे ऋषिमुनि हो, हजुरले जहाँ जानुहुन्छ मलाई पनि त्यहीँ लिएर जानुहोस्, हजुरसँगै म पनि जान्छु भनेर नारदजीले भन्दा त्यतिखेर भन्नुभयो, अरे बाबु के भनेको, तिमी कहाँ जान्छौ? तिमी गृहस्थी हौ, हामी सन्यासी हौ। सन्यासी त जहाँ जान्छ त्यहीँ खान्छ, के बिग्रिन्छ र, होइन? भेटे खान्छ नभेटे खान्न, हामी त सन्यासी हौ, तिमी त गृहस्थी हौ, घरमा आमा हुनुहुँदो रहेछ, आमाको सेवा गर, घरमै बस बाबु, तिमी नजाऊ, तिमी यहीँ बस। त्यतिखेर भन्नुभयो, अरे हजुरहरूले छोडेर गएपछि हाम्रो कुन गति होला? हिजोकै गति हुन्छ महाराज, तसर्थ लत लागिसकेको छ, 4 महिनासम्म भगवानको नाम जप्ने लत लागेको छ, हामीलाई लिएर जानुहोस् भनेर कति विनह गर्नुभयो, मान्नु भएन ऋषिमुनिले। बरु तिमीलाई मन्त्र दिन्छु भन्नुभयो, मन्त्र दिनुभयो। बाबु संसारमा सबैभन्दा ठुली देवता भनेको आमा हुनुहुन्छ, आमाकै सेवा गर है तिमी भन्नुभयो। एउटा बरु तिमीले 4 महिना सेवा गरेको बापत एउटा गाईको पनि सेवा गर। आमा पछाडिको दोस्रो सेवा गर्ने योग्य चिज भनेको गाई माता, गौ माता हुनुहुन्छ। जुन दिनदेखि तपाईँ हामीले आमाका स्तनपान गर्न छोड्यौँ नि, त्यो दिनदेखि तिनै गौ माताको स्तनपान गरेर बसिरहेका छौँ। तसर्थ यिनै गौ माताको सेवा गर्नु भनेर गाई पनि दिनुभयो। गाई लिएर जानुभयो, ठिकै छ भन्नुभयो। अब घरमा आमा छोरा मात्रै, हिजोको जस्तो दिन भएन, अब त घरमा गाई भयो, घाँस काट्ने ल्याउने, गाईलाई घाँस हाल्ने अनि गाई दुहुने, त्यसैबाट जीविका चल्दै गयो। नारदजीलाई मन्त्र दिनुभएको त्यो ऋषिमुनिले। नारदजी जप गर्न थाल्नुभयो, यसो भगवानको नाम जप्न थाल्नुभयो बसेर। आमा एउटी एक्लै घरमा कति थोक कर्म भ्याउनु। छोरालाई भन्नुभयो, बाबु यो काम गर्दैन, बाल्टी ल्याइँदैन, यसो कुचो ल्याइँदैन, कुचो लगाइँदैन, बाहिरबाट दाउरा ल्याइँदैन भन्नुपर्छ, पर्दैन छोराछोरीलाई, सन्तानलाई। एउटा सन्तान अरू के छ र सहारा? पतिले छोडेर गइहाल्नुभयो, त्यही सन्तानका निमित्त खाई नखाई दुःख गरेर अनेक कष्ट गरेर त्यो सन्तान हुर्काइरहेकी आमा आज सन्तानलाई काम लगाउँदा यी सन्तानले भन्न थालेछन्, मेरी आमाले कति काम लगाएको हो मलाई, एकछिन जप गर्न पनि नदिने, कति काम लगाएको। मेरी आमा नभइदिएको भए बरु जप गरेर म बसिरहन्थेँ होला, आमा हुनाले जप गर्न पनि पाइनँ भनेर मनमा नराम्रा कुरा चिताउन थाल्नु भएछ। तत्क्षण भगवानले सुन्नुभयो, अरे बाबु भगवानको नाम जप्दै जप्दै मुखमा भगवानको नाम जप्दै जप्दै आमा नभइदिएको भए हुन्थ्यो भन्छौ तिमी। भगवानको नाम जप्दा जप्दै नि माता पिता तपाईँ हामीले जे सोचेका छौँ त्यो पुरा हुन्छ हुन्छ। ढोकाका सङ्घारमा बसेर, भगवानका देवालयका मन्दिरमा बसेर, कुनै यज्ञ याजनमा मन्दिरमा बसेर कुनै पनि कुरा मनमा चाहन्छौँ भने त्यो छिट्टै पुरा हुन्छ। अझ यिनले नाम जप्दै जप्दै मेरी आमा नभइदिएको भए हुन्थ्यो भनेर जब मनमा यिनले सोच गरे नि माता पिता, तत्क्षण भगवानले सुन्नुभयो। भगवानले सुनेर एकदा निर्गता गेहां दुहन्ती निशिगां पथि सर्पो दशपदास्पृष्ट कृपणा कालचोदिता। साक्षात् काल बनेर सर्प बनेर भगवान आउनुभयो। अनि आमा गाई दुन भनेर सन्ध्या समयमा निक्लिनु भएको, जाँदा जाँदै बाल्टी बोकेर जाँदा जाँदै काल रूप धारण गरेर आएर आमाका गोडामा डसिदिनु भयो। आमा तत्क्षण प्राण अन्त्य भयो। सर्पले डसेपछि तत्क्षण प्राण अन्त्य भयो। माता पिता थाहा पाउनुभयो, अरे मेरी आमाको प्राण अन्त्य भयो। जानुभयो, एकछिन रुवाई कराई गर्नुभयो। सरसमाज भेला भए, आमाको दशगात्र कर्महरू सम्पूर्ण पूर्ण भए, दशगात्र पूर्ण भए। अब त केवल एक्लो छोरो मात्रै हुनुभयो। सोच्न थाल्नुभयो जे भन्छ यो संसारमा राम्रै हुन्छ, राम्रै हुनका लागि भयो। अब म भगवानको नाम जप्न जान्छु, भगवानको भजन गर्न जान्छु भनेर हर्र निक्लिनुभयो। गएर भगवानको ध्यान गर्न बस्नुभयो। माता पिता एउटा ठुला जङ्गलका बिचमा गएर भगवानको नाम जप्दा जप्दै हृदयभित्र भगवानको छवि देखा पर्यो। साक्षात् भगवान त हृदयमा आउनुभयो। ओहो भगवान मेरा हृदयमा आउनुभयो, मेरो मन्त्रको काम भयो, प्रभाव भयो भनेर यसो ध्यान गरेर झन् बसेको एकछिनमा हृदयबाट भगवानको छवि अलप भएर गयो, हरायो। म आतेश भएँ, अरे भगवान आउनुभएको थियो, कहाँ जानुभयो? दायाँ बायाँ सारा संसार खोजेँ, भगवान कहीँ भेटिनँ मैले। अब आत्तिएँ, अरे भगवान खोइ, भर्खर देखेको थिएँ हृदयमा भगवान, अब कहाँ जानुभयो? सारा संसारमा खोज्दा खोज्दै अनि आकाशवाणी त माथिबाट आकाशवाणी भयो, अरे बाबु तिमीले कहिले पनि यो शरीरले भगवान भेट्न सक्नेवाला छैन, तिमीले भगवान भेट्दैनौ। छक्क परे, किन महाराज किन? साक्षात् जन्म दिने आमाभन्दा ठुलो देवताहरू कोही हुँदैन। संसारको सबैभन्दा ठुली आमालाई लत्याएर तिमी भगवान खोज्न हिँडेका छौ, त्यस्ता व्यक्तिले कहाँ भगवान भेट्छ, कहाँ भेट्छ भगवान? त्यतिखेर छक्क पर्नुभयो माता पिता, नारदजी छक्क पर्नुभयो। अरे संसारको सबैभन्दा ठुला देवता तपाईँ हामी खोइ को देवता भन्छौँ नि, सबैभन्दा ठुलो देवता भनेको जन्म दिने आमा हुनुहुन्छ माता पिता। आमाभन्दा ठुलो देवता यो संसारमा कोही छैन। छ कोही? तपाईँलाई हिँड्न कसले सिकायो, बोल्न कसले सिकायो, आफू नखाइ नखाइकन मुखमा कसले ल्याएर अन्न पानी खुवाइदियो माता पिता, कसले खुवायो? तपाईँ हामीलाई थाहा छ नि, तपाईँ हामीले अन्न हातले टिप्दाखेरि जहिले पनि आफ्नो इन्द्रिय, आफ्नै इन्द्रियले सोध्छ मलाई नै खुवाउन आँटेको भन्न सोध्छ, सोध्दैन? त्यस्तो इन्द्रियको घाँस काटेर सन्तानलाई खुवाउने आमा बाहेक अर्को को हुन सक्छ माता पिता? ती आमाभन्दा ठुला, बाबाभन्दा ठुला यो संसारमा देवता कोही छैनन्। संसारको सबैभन्दा ठुला देवता भनेको आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। आमा र बाबालाई देवता मानेको छ हाम्रो शास्त्रले। तसर्थ जति तीर्थ गए पनि, जति पूजा पाठ कर्म गरे पनि, यदि घरमा आमा बाबा रुँदै हुनुहुन्छ, आमा बाबालाई दुःख भएको छ भने नि तपाईँ तीर्थ काशी नगए हुन्छ। आमा बाबालाई रुवाएर तीर्थ काशी जप तप कुनै पनि औचित्य हुनेवाला छैन। सबैभन्दा ठुला देवता नै आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ। समस्त माताहरूको
जय हो। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुन सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। 9 महिना 10 दिन गर्भमा राखिन् कष्ट सहेर, 9 महिना 10 दिन गर्भमा राखिन् कष्ट सहेर, जन्मदिन प्रसुतिकालको पीडा भोगेर, जन्मदिन प्रसुतिकालको पीडा भोगेर। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। 5 वर्षसम्म पिठ्युमा बोकिन् दासी भएर, 5 वर्षसम्म पिठ्युमा बोकिन् दासी भएर, अङ्गुली पक्री हिँड्न सिकाइन् लड्छ भनेर, अङ्गुली पक्री हिँड्न सिकाइन् लड्छ भनेर। दुनियाँमा कुन चिज हो जो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो त्यो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, बाबा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, बाबा पाइँदैन। दुनियाँमा कुन चिज हो। चिसोमा सुती तातोमा सिताइन् चिसो लाग्छ भनेर, चिसोमा सुती तातोमा सुताइन् चिसो लाग्छ भनेर, बुढेसकालमा स्याहार सुसार गर्छ भनेर, बुढेसकालमा स्याहार सुसार गर्छ भनेर। दुनियाँमा कुन चिज हो त्यो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो त्यो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। दुनियाँमा कुन चिज हो त्यो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो त्यो यहाँ पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन। सब थोक पाइन्छ भाइ बहिनी हो, आमा पाइँदैन।
भक्तवत्सल भगवानको।
जय हो।
त्यसरी संसारको सबैभन्दा ठुला देवता आमा बाबा तपाईँ हामीलाई मार्गदर्शन गर्ने, हिँड्न बोल्न सिकाउने। तपाईँ हामी मनुष्य कस्ता अद्भुत भयो हेर्नुहोस् त। तिनै बाबाले तिनै आमाले बाबु यो भगवानको फोटा हो, नमस्कार गर्नुपर्छ है भनेको हो कि होइन? तपाईँ हामीलाई भगवानको फोटो कसले चिनाएको? तिनै बाबा आमाले हो कि होइन? यिनलाई नमस्कार गर्नुपर्छ, हात जोड्नुपर्छ भनेर फोटालाई नमस्कार गर्न सिकाउनु भयो। अनि तपाईँ हामी कस्ता कुविधि र दुष्ट भयौँ। फोटालाई नमस्कार गर्न सक्छौँ, तर त्यो फोटाको भगवान चिनाउने बाबा आमालाई कहिले झुक्न सक्दैनौँ, नमस्कार गर्न सक्दैनौँ। बाबा आमालाई चिन्न सकेनौँ। कहाँ कहाँ काशी, कहाँ कहाँ तीर्थ, कुना काप्चामा भगवान खोज्दै खोज्दै हिँड्यौँ, ढुङ्गा ढुङ्गा भगवान पूजा गर्दै हिँड्यौँ, तर प्रत्यक्ष बाबा आमालाई चिन्न सकेनौँ। हामीले बाबा आमालाई भगवान हुन् भनेर चिन्न सकेनौँ। पिता, संसारका सबैभन्दा ठुला देवता भनेका बाबा हुनुहुन्छ, सबैभन्दा ठुलो देवता भनेको आमा हुनुहुन्छ। बाबा आमा नै संसारकै सबैभन्दा ठुला देवता हुनुहुन्छ। तसर्थ त माता पिता हाम्रो शास्त्रले बाबा आमा हुन्जेल सेवा गर्नुहोस्, नभएपछि पनि पितृकार्य अनिवार्य गर्नुहोस् भन्छ। देव कार्यको बारेमा बताएको छैन। पूजापाठ गरे गर्नुहोस्, नगरे नगर्नुहोस् हजुरको कुरा, तर पितृकार्य अनिवार्य गर्नुहोस्। किनकि प्रत्यक्ष देवता हिजो देखेको भनेको त बाबा आमा नै हो नि, होइन र? नदेखेको ढुङ्गा त पूजा गर्छौँ त भगवान भन्दै, यो फोटा त कल्पनाबाट बनाएको हो कि होइन? भगवान यस्तै हुनुहुन्थ्यो भन्ने कल्पना मात्रै हो नि। त कल्पना गरेको चिजलाई पूजा गर्न सक्छौँ तपाईँ हामी भने देखेका बाबा आमालाई किन पूजा नगर्ने, किन भगवान नमान्ने? सबैभन्दा ठुला देवता भनेको बाबा आमा हुनुहुन्छ। तिनै आमा चिनाउने कृष्ण हुनुहुन्छ भन्दा पिता कृष्णले आमा चिनाउनु भएको छ। अजन्म कहिले नजन्मिने भगवान आज एउटी आमाका गर्भबाट जन्मिनुभयो, अर्की आमाका काखमा गएर हुर्किनुभयो। आमाका काखमा बस्नुभएको छ हर समय। प्रत्येक व्यक्तिहरू छक्क परे, ओहो संसारको सबैभन्दा आनन्द अनुभूति भनेको आमाका काखमा हुन्छ अरे माता पिता। जस्तो पनि व्यक्तिलाई आमाका काखमा पुग्दाखेरि जुन आनन्द हुन्छ नि, त्यो आनन्द कहीँ कहिले कस्तो अवस्थामा पनि आउँदैन। त्यति अद्भुत आनन्द हुन्छ आमाका काखमा। तसर्थ आमा चिनाउने काम मलाई गर्नुभयो भगवान्ले। तपाईँ पनि तिनै आमा चिनाउने भगवान वासुदेवको महिमा लेख्नुहोस्, कथा लेख्नुहोस्। हजुरको मन चञ्चल भएको मन सबै एकीकृत हुन्छ, रोकिन्छ चञ्चल। तपाईँ त्यो कथा लेख्नुहोस् अनि कथा लगेर छोरालाई सुनाउनुहोस्, तपाईँको छोरो पनि फर्केर घरमा आउँछ। बताइदिनु भयो, प्रसन्न हुनुभयो महाराज, हजुरले मेरो दुःख हरण गरिदिनु भयो, अत्यन्तै अद्भुत हुनुहुन्छ। निर्गति नारदे सुत भगवान बादरायण श्रुतवास्तव विप्रीतम तत किमकरोद्विभो। नारदजी जानुभयो। नारदजी गएपछि व्यासले सोच्नुभयो, अब म भगवानको महिमा लेख्छु, भागवतको गान गर्छु, कहाँबाट लेख्ने? लेख्न त सुरु गर्नु पर्यो नि, कहाँबाट सुरु गरौँ? सुरु गरौँ भनेर यसो ध्यान दिएर हेर्नुभयो। अब यो अहिले द्वापर युग चल्दैछ, अब आउने युग भनेको कलियुग, कलियुग आउँछ, यो पछाडि कलियुग आउँछ। त कलियुगका मनुष्यलाई के मनपर्छ त्यो खोज्नु पर्यो परेन? मनपर्ने कुरा दिएन भने त कहाँ बस्छन् मान्छे, बस्दै बस्दैनन् नि। मनपर्ने कुरा दिनुपर्छ। के मनपर्छ कलियुगका मनुष्यलाई? यसो ध्यान लगाएर हेर्नुभएको कलियुगका मनुष्यलाई त कलह मन पर्दो रहेछ, झगडा। कलह भनेको झगडा, कलौ कलह प्रिय। तपाईँ हामीलाई कलह झगडा मनपर्छ हो किन? याद गर्नु त, सानाभन्दा साना कुरामा पाखुरा सुर्किन पाउँदा कति आनन्द हुन्छ, कति आनन्द लाग्छ। जतिखेर पनि पाखुरै सुर्केको छ, जे कुरामा पनि कलह नै गरेको छ, झगडै गरेको छ, जतिखेर पनि झगडा। यहाँ सत्कर्म हुँदैछ माता पिता, अलि परतिर दुईजना झगडा गर्न थाले भनेर सुन्नुहोस् त, सबैजना वहीँ पुग्छ, पुग्दैन? कलह मनपर्छ। तपाईँ हामीलाई कलह मनपर्छ कलियुगमा। कलहमा पनि सबैभन्दा अद्भुत कलह कहाँ हुन्छ खोज्न थाल्नुभयो। सबैभन्दा अद्भुत कलह खोज्नुपर्छ, उत्तम कलह खोज्नुपर्छ भन्दै कलह खोज्दै भनेर निक्लिनु भएको। यसो याद गर्नुभयो, माता पिता याद गर्नु है, अद्भुत कलह चाहिँ सबैभन्दा अद्भुत कलह भनेको घर परिवारभित्रको झगडा, परिवारभित्रको झगडा, त्यसमा पनि दाजुभाइको झगडा। दाजुभाइको झगडा चाहिँ अद्भुत झगडा हुन्छ अरे माता पिता।
दाजुभाइको झगडा अत्यन्त अद्भुत हुन्छ। कहिले पनि दाजुभाइ झगडा नगर्नु। यदि दाजुभाइ झगडा गर्नुभयो भने शास्त्रमा लेखिएको छ तपाईँ हाम्रो वंशनाश भएरै छाड्छ। आफ्ना परिवार वंशनाश गर्नु पर्यो भने दाजुभाइको झगडा गर्नु। कति आमाहरूले भनेको सुन्छु म, हाम्रा त शाखा सन्तान राम्रा भएनन्, शाखा सन्तानै भएनन् भन्नुहुन्छ। तपाईँको शाखा सन्तान किन भएनन् एकचोटि याद गर्नु त। तपाईँको दाजुभाइको मिलोमत्तो छ? तपाईँको दाजुभाइ मिलोमत्तो छ भने कहिल्यै सन्तान नहुने दुःख हुँदैन। दाजुभाइमा पाखुरा सुर्का सुर्की छ, झगडा छ, एक चिम्टी जमिनको लागि मारामार छ, अनि त्यसका कसरी सन्तान हुन्छ? आफ्नो वंश नाश गर्नुपर्छ भने नि मातापिता दाजुभाइमा झगडा गर्नु। दाजुभाइमा झगडा गर्ने, कलह गर्ने व्यक्तिको कहिले पनि वंश उत्पन्न हुँदैनन्, वंश सप्रिँदैनन्, सन्तान भएर राम्रो भएर जाँदैनन्। सबैभन्दा अद्भुत झगडा भनेको दाजुभाइको। हेर्नुहोस्, दाजुभाइ नै जुट्नुभयो भने समाजमा कहिले कसैको हार हुँदैन। यदि दाजुभाइ फुट्नुभयो भने, दाजुभाइमा झगडा भयो भने समाज हाँस्छ, तपाईँको सम्पूर्ण वंश नाश भएरै छाड्छ। तसर्थ आफू आफू कहिले झगडा नगर्नु, दाजुभाइमा झगडा नगर्नु। तर यहाँ महाभारतमा त्यस्तै छ मातापिता, दाजुभाइमा झगडा भयो, जति दाजुभाइ भए पनि के गर्नु? 100 भाइ थिए कौरव, 5 भाइ थिए पाण्डव, यी बिचमा झगडा भयो के का निमित्त? भन्दा अलिकति जमिनका निमित्त। अलिकति जमिन, यो मेरो जमिन, म राजा बन्ने, जमिनका निमित्त झगडा भयो। झगडा हुँदा हुँदै 100 भाइ भएर के गर्नु मातापिता? असक पछि लागेपछि पाखुरा, हर कुरामा पाखुरा सुकिन थालेपछि वंश नाश हुँदै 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 100 भाइ नाश हुँदै हुँदै गए। अन्तिममा, अन्तिम महाभारतको अन्तिम दिन, आज 18औं दिन केवल एकजना बाँकी हुनुहुन्छ, स्वयं दुर्योधन। तिनी दुर्योधनलाई पनि भीमले हातमा भएको गदाले हानेर, जाङमा हानेर तोडिदिनु भयो। अब मरणासन्न भयो, उठ्ने अवस्था छैन। भीमको गदाले लागेर अब उठ्न सक्दैन, मरणासन्न भएको छ, शरीरबाट भलभल रगत बगिरहेको छ, उठेर हिँड्न सक्ने स्थिति छैन। तथापि पनि त्यसको मृत्यु भएको छैन मातापिता, दुर्योधनको मृत्यु भएको छैन। दुर्योधनलाई दुर्योधनकी माताले अत्यन्त राम्रो सुबलकी छोरीले गान्धारीले आशीर्वाद दिनुभएको थियो। संसारमा सबैभन्दा ठुलो आशीर्वाद भनेको आमाको आशीर्वाद हुन्छ। यदि आमाले दिएको आशीर्वाद, कुनै पनि आमाले दिएको आशीर्वाद प्रत्येक सन्तानलाई लाग्छ, लाग्छ, सन्तानलाई लाग्छ आशीर्वाद। मातापिता आशीर्वाद दिनुपर्छ भने आमाका गोडा छोएर लिनुहोस् न। प्रत्येक दिन आमाका गोडा छोएर आशीर्वाद दिनुहोस् त तपाईँको दिन कहिल्यै नराम्रो हुँदै हुँदैन। कहीँ हिँड्ने बेलामा आमाका गोडा छोएर हे आमा म यो कार्यमा जाँदैछु भनेर गोडा छोएर जानुहोस् त, कुनै दिन तपाईँको कार्य गलत भएछ भने भन्नु शास्त्रलाई, किनकि देवता हुनुहुन्छ आमा भनेको। तिनी आमाले आशीर्वाद दिनुभएको थियो, बाबु तिमीलाई मनमा हर्ष र शोक जब एकैचोटि आउँछ नि तब मात्रै तिम्रो मृत्यु हुन्छ। हर्षले मात्रै र दुःखले मात्रै, चोटले मात्रै तिम्रो कहिले मृत्यु हुँदैन। एकैचोटि हर्ष अनि शोक पनि पर्यो भने मात्रै तिमी मर्छौ, नभए तिम्रो मृत्यु हुँदैन। बाबु मैले तिमीलाई आशीर्वाद दिएँ, त्यस्तो क्षण त कहिल्यै आउँदै आउँदैन। मैले आशीर्वाद दिएँ भनेर आज आमाले आशीर्वाद दिनुभएको थियो। त्यही आशीर्वादका कारणले गर्दा दुर्योधन मरेको छैन मातापिता, जाङ टुटेको छ, उठेर हिँड्न सक्ने स्थिति छैन, सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्ग गलेका छन्, हिँड्न सक्ने स्थिति छैन, बोल्न सक्ने स्थिति छैन, र पनि प्राण अन्त्य भएको छैन। त्यत्तिकैमा मातापिता आज महाभारतको युद्ध जितियो भन्नुभयो पाँच पाण्डवले। जानुभयो गएर कृष्णलाई भन्नुभयो, हे कृष्णजी महाराज, हाम्रो अन्तिम शत्रु भनेको दुर्योधन आफ्नै भाइ थियो, अब त्यो पनि उठेर हिँड्न सक्ने स्थिति छैन। भनेपछि हामीले महाभारतको युद्ध जित्यौँ, आज विजय भयौँ। विजय भएका व्यक्तिले के गर्नुपर्छ सुन्नु होला है, कति राम्रा प्रसङ्ग छ। तपाईँ हामी कुनै पनि युद्धमा विजय प्राप्त गऱ्यौँ भने, एउटा कक्षाबाट अर्को कक्षामा अब्बल भएर पास भयौँ भने, एउटा पदबाट अर्को पदमा पद उन्नति भयौँ भने सधैँ सुतेको आसन फेर्नुपर्छ, ओछ्यान फेर्नुपर्छ। सधैँ सुतेको ओछ्यानमा सुत्नु हुँदैन। कहाँ जानु गुरु भन्नुहुन्छ, केही भएन भने तन्ना मात्रै भए पनि परिवर्तन गर्नुपर्छ। हिजो सुतेको आसनमा भोलिपल्ट सुत्नु हुँदैन, पद उन्नति हुन्छ भने। आज तिमीहरूले युद्ध जित्यौ बाबु हो। युद्ध जितेको व्यक्तिले हिजै सुतेको आसनमा सुत्नु हुँदैन, आज अन्यत्रै जाऊ तिमीहरू सुत्न।
अर्कै शिविरमा गएर तिमीहरू सुत भन्नुभयो। पाँच पाण्डवलाई अर्कै शिविरमा सुताइदिनु भयो। सधैँ पाँच पाण्डव सुत्ने शिविरमा यिनै पाँच पाण्डवका द्रौपदीबाट उत्पन्न भएका पाँचवटा छोरा लगेर सुताइदिनु भयो। प्रसन्न हुनुहुन्छ, युद्ध जित्यौँ भनेर खुसी हुनुहुन्छ। उता मातापिता दुर्योधन मरणासन्न अवस्थामा बसेको ठाउँमा उताबाट एकजना अश्वत्थामा नाम गरेका ऋषि आउनुभयो। कृपिका छोरा हुनुहुन्छ, द्रोण र कृपिका छोरा। अरे यसो हेर्नुभएको आफ्नो मित्र, आफ्नो परम सखा त मरणासन्न भएर लडिरहेको छ। अरे दुर्योधन उठ्न सक्दैनौ अब तिमी, उठ। यसो घचघच्याए, दुर्योधन बोल्न नसक्ने स्थिति छ, उठ्न सकेन। त्यतिखेर अश्वत्थामाले भन्नुभयो, अरे दुर्योधन, तिमीले गर्दा दुःख पाएको त हो नि, तिमीले मलाई सेनापति बनाइदिएको भए नि, मलाई सेनाको अधिपति बनाइदिएको भए, मलाई प्रमुख सेना प्रमुख बनाइदिएको भए यी पाँच पाण्डवलाई म कहिले मारिसक्थेँ। के गर्नु, तिमीले मलाई चिन्नै सकेनौ। हेर, म तिम्रो साथी हो नि, मलाई सेनापति बनाएको भए पाँच पाण्डवलाई कहिले हो कहिले मारिदिइसक्थेँ। तिमीले गरेर गरेनौ, अरू अरूलाई बनायो, अरू अरूलाई विश्वास गर्यौ, तिम्रो सखालाई तिम्रो मित्रलाई विश्वासै गरेनौ। आज तिम्रो त्यो गति भयो। दुर्योधन मरणासन्न अवस्थामा थियो। यसो आँखा खोलेर हेऱ्यो अनि भन्न लाग्यो अश्वत्थामा, बोल्न सक्ने स्थिति त छैन, तथापि पनि भन्न लाग्यो अश्वत्थामा, के बिग्रेको छ त अहिले, के बिग्रियो त? म पनि त जीवित छु, मरेको त छुइनँ, तिमी पनि छौ, अनि पाँच पाण्डव पनि त बाँकी नै छन् बाबु, पाँच पाण्डव पनि छन्, म पनि छु, तिमी पनि छौ। मैले तिमीलाई अहिले भए पनि सेनापति बनाए, जाऊ पाँच पाण्डवलाई वध गरेर आऊ। यदि तिमीले पाँच पाण्डवलाई वध गरेर आयौ भने आधा राज्य तिमीलाई म दिन्छु, मलाई राजा बनायौ भने तिमीलाई आधा राज्य दिन्छु, जाऊ। उठ्न सक्ने स्थिति थिएन मातापिता। मरणासन्न अवस्थामा रगतले लतपत्तीको त्यही हातले आफ्नो रगतले लगाइदियो निधारमा, तिमीलाई मैले सेनापति बनाइदिएँ, आज तिमी मेरो सेनाको प्रमुख भयौ, जाऊ तिमी युद्ध जिताउने काम तिम्रो हो, यदि युद्ध जिताएर आयौ भने आधा राज्य पनि तिम्रो हो, जाऊ। अश्वत्थामा प्रसन्न भए, अहो आज म सेनापति भएँ। मातापिता, कस्ता व्यक्तिलाई कस्तो पद दिने भन्ने कुरो नि सोचेर दिनुहोस्। पद सही व्यक्तिलाई दिएन भने त्यसको दुरुपयोग हुन्छ। आज यिनले पद पाए सेनापतिको, साह्रै खुसी भए, हातमा धनुष बाण बोके, अब म पाँच पाण्डवको हत्या गर्छु, मारेर छाड्छु, कसैले नसकेको काम गरेर छाड्छु, मेरा बाबाले सक्नु भएन, कर्ण जस्ताले सकेनन्, म मारेर छाड्छु भनेर हातमा धनुष बाण बोकेर हर्र अलि ओह्राए। अलि ओह्र आइपुगेपछि झसङ्ग याद भयो, अरे म कसलाई मार्न हिँडेको हो, कसलाई मार्न हिँडेको म? पाँच पाण्डवलाई, जो सारा संसारको एक्लै योद्धा छन् अर्जुन, संसारमा प्रत्येक व्यक्ति कोही पनि उनका अगाडि टिक्न सक्दैन, तिनलाई मार्न म हिँडेको, त्यस्ता धर्मराजलाई मार्न हिँडेको म युधिष्ठिरलाई कसरी जानु? अब हात खुट्टा काम्न लागे, डराए, अरे बोलिहाले साथीको अगाडि, सेनापति हुनका निमित्त झुट त बोलिहाले, अब कसरी पाँच पाण्डवलाई मैले मार्न सक्छु? एउटा वृक्षका फेदमा बसे, अरे के गर्ने? बस्दा बस्दै त रात परिगएछ मातापिता। त्यो रात परेपछि नि त्यो वृक्षका टुप्पामा, रुखका टुप्पामा एउटा कागको गुण रहेछ। कागले जीवनमा एकचोटि मात्रै फुल बनाउँछ, बच्चा बनाउँछ। त्यसरी लाटो कुसुरेले कागको बच्चालाई टिपेर ग्रहण गरेको देख्दा यिनले मनमा ज्ञान लिनुभयो, ओहो जति शक्तिशाली भए पनि त्यसको बल दिनभरि मात्रै हुँदो रहेछ, रात्रि भएपछि रात्रिको समयमा त्यसको बल क्षीण हुँदो रहेछ। हेर्नु, काग जति बुद्धिमती भए पनि, जति ज्ञानी भए पनि, जति आफ्नो सन्तानलाई रक्षा गर्न सक्ने भए पनि रात्रिको समयमा त कागले पनि त आँखा देख्दो रहेनछ। आँखा नदेखेपछि आँखा त धेरै ठुलो बल रहेछ नि होइन मनुष्यको। आँखा नदेख्ने भएपछि अन्त खाल्डामा परेको परेको होइन, कस्तो अप्ठ्यारो हुँदो रहेछ। भनेपछि म रात्रिकै समयमा गएर पाँच पाण्डव जति बलिया भए पनि, जति शक्तिशाली भए पनि पाँच पाण्डवको हत्या म रात्रिकै समयमा गएर गर्छु भनेर हातमा धनुष बाण सन्धान गरेर हर्र जानुभयो। गएर यसो शिविरमा हेरेको मातापिता नभन्दै पाँचजना सुतिरहेका छन्, पाँचैजना छन्, निन्द्रामा छन्, मस्त निन्द्रामा पाँचजना। यतिखेरै हो यिनको वध गर्ने भन्नुभयो। हातमा धनुष बाण सन्धान गर्नुभयो, यसो बाण हान्नुभयो, गएर एउटै बाणले पाँचवटै शिरलाई छेदन गरिदिनु भयो। एउटै बाणले पाँचै शिर छेदन गर्नुभयो। ओहो, आज मैले कसैले गर्न नसकेको काम गरेँ।
मेरा बाबा द्रोणले सक्नु भएन, भीष्म पितामहले सक्नु भएन, कर्णले सकेनन्। आज मैले पाँच पाण्डवको हत्या गरेँ, वध गरेँ, मैले पाँच पाण्डवको मृत्यु वरण गराएको छु। यो काम त कसैले गर्न सकेका थिएनन्। अद्भुत काम हो मबाट। कदाचित दुर्योधनले नपत्याउलान् कि, किनकि यो संसारको सबैभन्दा ठुलो पुरुषार्थ काम गरेँ मैले, नपत्याउन पनि त सक्छ। यिनको टाउको यही कपडामा हालेर लिएर जानुपर्छ भनेर सबै कपडामा टाउका पोको पार्नुभयो अनि हर लिएर जानुभयो। गएर हेर्नुभयो, लडिरहेको ठाउँमा दुर्योधन लडिरहेका थिए। त्यो ठाउँमा लगेर अश्वत्थामाले भन्नुभयो, हे दुर्योधन, हेर आज मैले तिमीले दिएको जिम्मेवारी पूर्ण गरेँ, तिमी आजदेखि राजा भयौ, हस्तिनापुरका राजा भयौ तिमी। पाँच पाण्डवको हत्या मैले गरिदिएँ। छक्क परे। शरीरमा जति पीडा भए पनि नि माता पिता, मन खुसी भयो भने, मन प्रसन्न भयो भने पीडाको अनुभूति हुँदैन, दुखेको अनुभूति पनि हुँदैन। मनमा हुन्छ माता पिता सबैभन्दा ठुलो कुरो। जति रोग लागे पनि, जति कष्ट भए पनि मन प्रसन्न भएको छ भने पीडाको अनुभूति हुँदैन। आज दुर्योधनलाई त्यही गति भयो, अत्यन्त प्रसन्न भयो। अरे अश्वत्थामा, तिमीले मलाई राजा बनायौ, म आजदेखि राजा भएँ। म राजा भएपछि बाबु आधा राज्य तिम्रो पनि हुन्छ, तिमी पनि त राजा भयौ। आजदेखि हामी राजा भयौँ, तिमीले राजा तुल्यायौ। ओहो, अद्भुत गर्यौ तिमीले। साह्रै खुसी भयो। मेरा यी रोग त भोलि निको भइहाल्छन् नि, म फेरि तन्दुरुस्त भइहाल्छु नि, भोलि फेरि युद्ध गर्न सक्ने क्षमताको भइहाल्छु नि। आज तिमीले मलाई राजा बनायौ, साह्रै खुसी भएको छु बाबु। तिमीले जे चाह्यौ त्यो मैले दिएँ, म राजा भएँ आज। साह्रै घमण्ड गर्न थाले। फेरि मनमा झलस्स याद भयो, अरे त्यो भीमसँग मलाई अझै पनि रिस उठेको छ। मलाई नि भीमसँग साह्रै रिस उठेको छ, किनकि तिनले गदाले हानेर मेरो यो जाङ तोडेका छन्। त्यो भीमको टाउको ल्याऊ त, भीमको टाउको चाहिँ मैले जानेको छु भन्दै भीमको टाउको माग्नु भयो। मृत्यु हुँदा पनि भीमसँग मलाई रिस मरेको छैन, ल्याऊ भीमको टाउको। भीमको टाउको भनेर माग्यो। उताबाट पोको यसो खोल्नुभयो, सबैभन्दा ठुलो टाउको भनेर यही हो भीमको टाउको भनेर, लु महाराज भीमको टाउको भन्दै भीमको टाउको भनेर दिए। उता अश्वत्थामाले दुर्योधनको हात अत्यन्त वज्र समानको हात भीमका टाउकालाई भनेर मजाले हान्नु पर्यो भनेर यसो छामेको महाराज किन हुन्थ्यो भीमको टाउको, सानो बच्चाको गिलो गिलो टाउको रहेछ। अरे यो कसको टाउको, भीमको त होइन, जसमा 10,000 हात्तीको बल भएको, यो त भीमको टाउको त होइन, कसको टाउको यो, को हो यो? यसो छामछाम छुन्नु गर्नु, यसो अनुहार छाम्नु, अरे अरे बाबु कसको टाउको ल्यायो, यो त भीमको होइन। अरे बाबु यो त भीमका छोरा श्रुतकर्मा नाम गरेका बच्चाको टाउको ल्याएछौ, द्रौपदीका छोराको टाउको हो, भीमको टाउको होइन बाबु। तिमीले नगर्ने काम गर्यौ, यो त दुष्कर्म गर्यौ। निभूत बालकहरूको, अबोध बालकहरूको प्राण अन्त्य गर्यौ। अरे धिक्कार होस् अश्वत्थामा तिमीलाई। अब त हाम्रा वंशमा तर्पण पानी दिने व्यक्ति पनि कोही छैन, कसले दिन्छ तर्पण पानी? मेरा शाखा सन्तान सकिहाले, तिनै पाँच पाण्डवका छोराहरूले नातिहरूले कमसेकम काका भनेर मलाई तर्पण त दिन्थे, त्यो पनि सकियो। अब पानी दिने व्यक्ति धरी रहेन हाम्रो वंशमा। धिक्कार होस् अश्वत्थामा, तिमीले नगर्ने काम गर्यौ। हेर म राजा भएँ भन्ने थियो, तर होइन रहेछ। पाँच पाण्डव मरेका छैनन्, पाँच पाण्डवको मृत्यु भएको छैन, यी अबोध बालकहरूको मृत्यु गरेछौ बाबु, नगर्ने काम गर्यौ भनेर यसका मनमा तत्क्षण शोक उत्पन्न भयो। शोक उत्पन्न भयो। अघि खुसी भएको थियो, नाच्दै थियो मनमा नै, अहिले शोक उत्पन्न भयो। आमाले दिएको आशीर्वाद तत्क्षण लाग्यो, बाबु हर्ष र शोक आएपछि तिम्रो मृत्यु हुन्छ भनेको थियो, नभन्दै यिनको प्राण अन्त्य भयो। माता पिता प्राण अन्त्य भयो। अब अश्वत्थामा छक्क परे, मैले नगर्ने कार्य गरेछु, अरे मैले त कुकृत्य गरेछु, पाँच पाण्डव भनेर पाँच पाण्डवको छोराको हत्या गरेँ मैले, अब भाग्नु पर्यो। यदि थाहा पायो भने कुन गति होला? राति नै भाग्न लाग्नुभयो माता पिता। भोलिपल्ट बिहान सूर्य उदयचलमा आउनुभयो। जब सूर्य उदय भयो, सूर्य उदय भएपछि आमाको हृदय अत्यन्त प्रसन्न भयो। द्रौपदी अत्यन्त प्रसन्न हुँदै हुँदै मेरा छोराहरू के गर्दै होलान् नि, उठ्ने बेला भयो भएन मेरा बाबुहरूको, मेरा छोराहरूको पाँच पाँचवटा सन्तान सुतेका छन् भन्दै हर छोराछोरी सुतेका पाँचवटा छोरा सुतेको शिविरमा गएर यसो पर्दा खोल्दा हेर्दा त माता पिता अवाक हुनुभयो, अचेत भएर लड्न पुग्नुभयो। नलड्नुहोस् पनि कसरी माता पिता, एउटा हो र पाँच पाँचवटा छोराको शरीर मात्रै छ, टाउकै छैन, एउटै टाउको छैन, भल भल शरीरबाट रगत बगिरहेको छ, केवल गिड मात्रै रहेको छ। ती आमा कस्तो स्थितिमा प्राप्त गर्नु होला।
एउटी आमालाई गर्भमा धारण गरेर हुर्काएर बढाएर त्यो स्थिति बनाएका एउटा दुईटा होइन, पाँच पाँचवटा छोराको टाउकै छैन माता पिता। अत्यन्त अद्भुत अचेत भएर लड्नुभयो। साक्षात उताबाट युधिष्ठिर महाराज आउनुभयो, अबाक हुनुभयो। भीम आउनुभयो, पाखुरा सुक्न थाल्नुभयो, अरे के भयो नि हाम्रा सन्तानलाई कसले यस्तो गर्यो? अर्जुन आउनुभयो, नकुल सहदेव कृष्ण सबै आउनुभयो महाराज। जति बाँकी हुनुहुन्थ्यो सबै आएर बार बार रुन लाग्नुभयो। अरे एउटा मात्रै भएर माता पिता, एउटा सानो बच्चो अलिकति लड्न खोज्दा त आमाका हृदयमा चस्स घोचेर आउँछ, कति कष्ट हुन्छ। त पाँचवटा सन्तानको शरीर मात्रै छ, टाउकै छैन। कुन गति पो होला ती आमालाई, ती बाबालाई, ती समाजलाई कुन गति होला माता पिता? नरुने कोही भएनन्, बार बार रुन लाग्नुभयो। भीमले भन्नुभयो, कसले यो दुष्कर्म गर्यो? हँ, हाम्रा सन्तानको यो गति कसले बनायो? युधिष्ठिरले भन्नुभयो, अरे द्रौपदी नरौ, यस्तै हो, यो विधाताको खेल हो, तपाईँ हाम्रा हातमा केही छैन, विधाताले जे गर्यो त्यही भयो, विधाताको खेल हो। अर्जुनले यसो पत्र गएर हेर्नुभएको, बाण देख्नुभयो, अरे अरे यो त अश्वत्थामाले गरेका रहेछन्, यो कृत्य त अश्वत्थामाको हो। त्यसो भए ती अश्वत्थामालाई बन्दी बनाएर ल्याउनुपर्छ। द्रौपदी पख, जसले तिम्रा सन्तानको यो गति बनाएको छ नि, तिनलाई हामी जीवित छोड्दैनौँ, तिमीलाई कस्तो सजाय दिन मन लाग्छ त्यस्तै सजाय दिनु, हामी बन्दी बनाएर लिएर आउँछौँ भनेर स्वयं कृष्ण भगवानलाई सारथी बनाएर फेरि जानुभयो। अश्वत्थामालाई बन्दी बनाउन लाग्दा अश्वत्थामाले ब्रह्मास्त्र चलाए बाँच्नका निमित्त। अर्जुनले ब्रह्मास्त्रबाट प्रतिकार गर्नुभयो, पाता कसेर समातेर बाँध्नुभयो, बाँधेर रथका पछाडि बाँधेर लिएर आउनुभयो, अर्र लिएर आउनुभयो। लिएर आएर द्रौपदीका अगाडि भन्नुभयो, हे द्रौपदी, ल तिम्रा सन्तानको हत्या गर्ने यही व्यक्ति हो, यसैले तिम्रा सुतिरहेका एउटा होइन पाँच पाँचवटा सन्तानको हत्या गरेको, भन कस्तो सजाय दिन्छु भन्छौ त्यस्तै देऊ, देऊ सजाय। यसो द्रौपदीले हेर्नुभएको, साह्रै दया लागेछ माता पिता। एउटा मनुष्यलाई पशुलाई जस्तै दाम्लाले बाँधेर रथका पछाडि बाँधेर ल्याउँदाखेरि त्यसलाई के सजाय दिनु? अब त पशु त बनाइसक्यो बाँधेर, अब के सजाय दिनु? मनबाट साह्रै दया लाग्यो, भन्न लाग्नुभयो, मुच्यताम मुच्यताम मेष ब्रह्मणो नितराम गुरु उवाच चासयन् यस्य वन्दना नैनं स्यति। रुँदै रुँदै द्रौपदीले भन्नुभयो, अरे छोडिदिनुहोस्, छोडिदिनुहोस्, तिनलाई केही दण्ड दिनु पर्दैन, छोडिदिनुहोस्, के दण्ड दिनु तिनलाई? त म एउटी नारी सन्तानको मोहले रोइरहेकी छु, सन्तानको मृत्युमा म छटपटाइरहेको छु, त यिनकी आमालाई किन रुवाउने? एउटी नारीले अर्की नारीलाई किन रुवाउने? यिनको मृत्युमा यिनकी आमालाई पनि त्यस्तै पीडा हुन्छ होला जस्तो मलाई भइरहेको छ। तसर्थ यिनलाई छोडिदिनुहोस्, केही नगर्नुहोस्, बरु म यिनलाई आशीर्वाद दिन्छु, यिनकी आमाले जीवनमा कहिल्यै पनि छोराको मृत्युमा रुनु नपरोस्। म यिनकी आमा कृपीलाई आशीर्वाद दिन्छु। हे अश्वत्थामा, म तिमीलाई आशीर्वाद दिन्छु, आजदेखि तिमी चिरञ्जीवी हुनु, अष्टचिरञ्जीवीमा एक चिरञ्जीवी हुनु तिमी, तिम्रो मृत्यु कहिले नहोस्, तिम्रो मृत्यु हुँदा तिम्री आमाले कहिले रुनु नपरोस्, किनकि सन्तानको वियोग कस्तो हुन्छ भन्ने कुरो आमालाई थाहा छ, मलाई थाहा छ। एउटी आमाले गर्भ धारण गरेको सन्तान गयो भने, प्राण अन्त्य भयो भने कस्तो पीडा हुन्छ भन्ने कुरो त्यो नारीलाई मात्रै थाहा हुन्छ। तसर्थ मैले आशीर्वाद दिएको छु, आजदेखि तपाईँले कहिले मर्नु नपरोस्। उल्टै आशीर्वाद पो दिनुभयो अश्वत्थामालाई त। छक्क पर्नुभयो, अरे हामीले बन्दी बनाएर ल्याउँ, के गर्नु? दण्ड नदिने भए किन बन्दी बनाएर ल्याएको? हे कृष्ण के गरौँ भन्नुहोस् हजुरले नै। हे कृष्ण हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर कृष्णलाई अर्जुनले सोध्नुभयो। कृष्णले भन्नुभयो, बाबु ब्रह्मवन्तु न हन्तव्य आतताइव दारुण मयि भो भयमाप्नोतुं परिपयानुशासनम। बाबु म तिमीलाई धर्मको निर्णयको कुरा बताउँछु, सुन। ब्राह्मणका छोरालाई कहिले मार्नुहुन्न, आफ्ना दाजुभाइ इष्टमित्र ब्राह्मणका छोराको कहिले हत्या नगर्नु, आतताई व्यक्तिलाई जीवित नछोड्नु, जो आतताई छ नि, जो दुष्ट व्यक्ति छ नि, सुतिरहेको व्यक्तिलाई मृत्युवरण गर्ने आतताई व्यक्ति हो, त्यसलाई जीवित छोड्न पनि हुँदैन। अर्जुनले बुझ्नुभयो, नमार पनि भन्नुभयो, मार पनि भन्नुभयो। अर्जुनले बुझ्नुभयो, ए त्यसो भए यिनको मणि निकालेर छोड्छु, चार पाटा मुण्डन गरेर छोड्छु भनेर मातापिता बसेको स्थानबाट चार पाटा मुण्डन गरेर अपमान गरेर निकालिदिनु भयो। याद गर्नुहोला, सम्भावितस्य चाकृति मरणादिति उच्यते। कुनै प्रतिष्ठित व्यक्तिको अपमान भनेको मरण हो कि होइन? प्रतिष्ठित व्यक्तिको, मान सम्मान भएको व्यक्तिको अपमान गर्नु भनेको मरण समान हो कि होइन? किन मारिरहनु पर्यो, किन प्राण लिइरहनु पर्यो? अपमान गर्दाखेरि नै मृत्यु समान हुन्छ मातापिता। आज अश्वत्थामाको अपमान गर्नुभयो, चार पाटा मुण्डन गर्नुभयो, निधारमा भएको मणि टिका पुछिदिनु भयो, टुप्पी काटिदिनु भयो, चार पाटा मोडेर बसेको स्थानबाट गत्याएर निकाल्नुभयो, जाऊ तिमी यहाँबाट, निकालेर पठाउनु भयो। मातापिता अश्वत्थामा साह्रै क्रोधित भए, मेरो अपमान गरेको, अब म तिमीहरूलाई नमारिकन छाडिदिँदिनँ भनेर फेरि ब्रह्मास्त्र प्रहार गरे मातापिता। ब्रह्मास्त्रले सबैलाई त रक्षा गर्नुभयो भगवान्ले, तर एउटी नारी हुनुहुन्छ, एउटी नारीका गर्भमा बच्चा छन्, गर्भधारण गरेकी नारी हुनुहुन्छ। ती नारीका गर्भमा भएको बच्चालाई त्यो ब्रह्महत्याले जलाउन लाग्यो। ए आत्तिएर भगवान्लाई पुकारा गर्न लागिन्, हे भगवान पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वद्भयं पश्ये यत्र मृत्यु परस्परम। प्रार्थना गरिन्, हे कृष्ण, हे भगवान, हजुरले आएर बचाइदिनु, हे कृष्ण बचाइदिनुहोस्, बरु म मरे मरौँ। सुन्नु है, आमाको बोली अरे यो, नारीको बोली अरे यो, बरु म मरे मरौँ तर मेरो गर्भभित्र भएको बच्चा चाहिँ बाँच्नुपर्छ। हे भगवान, मेरो गर्भ भएको बच्चालाई बचाइदिनुहोस्, म मरे केही हुन्न, मेरो बच्चालाई बचाइदिनुहोस्। अभिमन्युकी पत्नी हुनुहुन्छ उत्तरा, गर्भवती हुनुहुन्छ। अभिमन्युको प्राण अन्त्य भइसकेको छ युद्धमा, आठौँ दिनका दिन युद्धमा प्राण अन्त्य भइसकेको छ अभिमन्युको। यिनकी पत्नी गर्भवती थिइन्, यो कुरो थाहा थियो अश्वत्थामालाई र यिनको वंश नाश गरेरै छाड्छु म, पाँचवटा छोरालाई त मारे मारे, अब अर्को सन्तान पनि म वध गर्छु भनेर मातापिता गर्भको बच्चालाई प्राण अन्त्य गर्न ब्रह्महत्या चलाएको थियो। भगवानलाई बोलाइन्, पुकारा गरिन्। आज भगवान सूक्ष्म रूप धारण गर्नुभयो अनि उत्तराका गर्भमा प्रवेश गरेर गर्भभित्र भएको बच्चालाई रक्षा गर्नुभयो। मातापिता कृष्ण कस्तो अद्भुत हुनुहुन्छ, कृष्णचन्द्र भगवानको आज गर्भभित्र प्रवेश गरेर स्वयं उत्तराका गर्भभित्र प्रवेश गरेर भगवानलाई रक्षा गरिदिनु भयो गर्भभित्र भएको बच्चालाई। यिनै रक्षित भएका बच्चाको नाम परीक्षित हो, परीक्षित जन्मिन्छन् मातापिता। अब गर्भभित्र बच्चालाई रक्षा गर्नुभयो। भगवान बाहिर निक्लिनुभयो, सबैसँग भन्नुभयो, अरे अब हजुरहरूलाई कुनै कष्ट हुँदैन, अब मैले बिदा लिनुपर्छ, म जान्छु, एकै ठाउँमा कति बसिरहनु, हजुरहरूलाई दुःख हुँदैन, अब म बिदा माग्छु। हरेर जानुभयो, माता कुन्तीलाई भन्नुभयो, हे कुन्ती माता, हजुरको कष्ट सकियो, अब शत्रु पनि छैनन्, हजुर राजमाता हुनुभयो, हजुरले राज्य गर्नुहोस्, राजमाता भएर बस्नुहोस्, हजुर हस्तिनापुरकी राजमाता हजुर हुनुहुन्छ, तपाईँ बस्नुहोस्, अब तपाईँको दुःख हुँदैन तपाईँलाई, म जान्छु, मलाई बिदा दिनुहोस् भन्नुभयो। छक्क पर्नुभयो, अरे हे कृष्ण, तिमी जान लागेको, तिमी जान्छौ भने नि कृष्ण, म एउटा चिज माग्छु, त्यो दिएर जाऊ, मैले मागेको कुरो मलाई दिएर जाऊ। छक्क पर्नुभयो, अरे आमा के चाहियो तपाईँलाई भन्नुहोस् न, तपाईँले मागेको कुरो म जे मागे पनि दिन तयार छु, के चाहनुहुन्छ भन्नुहोस्, म दिन तयार छु। त्यतिखेर कुन्तीले हात जोडेर भन्नुभयो, हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, यदि मलाई तिमी दिन्छौ भने नि विपद सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् न पुनर्भव दर्शनम्। हे कृष्ण, मलाई अझै दिन्छौ भने नि मलाई दुःख पुगेको छैन, दुःख देऊ, मलाई दुःख देऊ। छक्क पर्नुभयो कृष्ण, अरे के भनेको, के मागेको आमा त्यस्तो?
प्रत्येक मनुष्य, प्रत्येक प्राणी यो संसारमा मलाई दुःख भयो सुख भनेर माग्छन्, हो कि होइन? तपाईँ हामी के माग्छौँ? सुख माग्छौँ। हे भगवान मलाई सुख दिनु, सुख दिनु, दुःख भयो भन्छौँ हामी, हो कि होइन? जहिले दुःख भयो भन्छौँ। आज माता कुन्तीले मलाई दुःख पुगेन दुःख दिनु भन्नुहुन्छ, के भनेको? आमा के मागेको हजुर? हे ईश्वर, यदि दुःखमा मात्र तेरो बास हुन्छ भने मलाई अझै बढी दुःख दे, मलाई दुःख पुगेन। होइन, छक्क पर्नुभयो आमा, तपाईँका जीवनमा दुःख कमी भएको छ र? कहिले सुख पाउनुभयो? जन्मिनुभयो सुरसेनका राज्यमा, जन्मिने बित्तिकै बाबाले मेरो जेठी छोरी चाहिँ मेरा साथीलाई भन्दै कुन्ती भोज राजालाई दिनुभयो आफ्नै छोरी। हेर्नु है कुन्तीको चरित्र। जन्मिने बित्तिकै आफ्ना बाबाले अर्कैलाई दिनुभयो कुन्ती। अलि हुर्किन बढिन्, एकजना ऋषि आउनुभयो, तुरन्त रिसा ऋषि, दुर्वासा ऋषि, साह्रै रिसा छ नै भनेर लगाइदिनु भयो। तिनलाई खुसी पार्दा पार्दै दुर्वासा ऋषि त खुसी हुनुभयो, एउटा मन्त्र दिनुभयो, अद्भुत मन्त्र। त्यो मन्त्र जप गरेको सूर्य भगवान् छेउमै आइपुग्नु भएछ। किन बोलायो कुन्ती मलाई, किन बोलाएको भन्दा मैले मन्त्रको परीक्षा गरेको भन्दाखेरि कुमारीलाई एउटा सन्तान दिनुभयो, बच्चो लु यो सन्तान पाला तिमीले मलाई बोलाइहाल्यौ भन्दै। कुमारी नारीका हातमा सन्तान दिँदा के गर्नु? आफ्नो सन्तान मन कटक्क पारेर पनि एउटा बाकसमा हालेर बगाइदिनु पर्यो, आफ्नो छोरोलाई बगाउनु भयो। अब योग्य हुनुभयो, विवाह गर्नुपर्छ भनेर विवाह भयो महाराज पाण्डुसँग। तर जन्मदेखि नै जन्डिस रोगीले रोग एकदम युक्त भएका जन्डिस रोगी पाण्डु रोगीसँग, त्यस्ता रोगीसँग विवाह भयो। त विवाह भयो, राज्यमा बस्न नपाउने बित्तिकै जुन जङ्गल भनेर जङ्गलमा लिएर गए। जङ्गलमा जाँदाखेरि जङ्गलमै प्राण अन्त्य भयो। यी सन्तान पनि मन्त्रका कारणले प्राप्त गर्यो। त जीवनमा कहिल्यै सुखै भएन। आफ्नै देवर, आफ्नै जेठाजु, आफ्नै दाजुभाइले झन्डै लाक्षा भवनमा दाह गरेर झन्डै जलाएका थिए। जङ्गलमा दुःखै दुःख, कुनै दिन सुख छ? कुनै दिन सुखै नभएको व्यक्तिले त अब त सुख आयो, सुख माग्नु नि, के दुःख मागेको, के दुःख मागेको? होइन ईश्वर, मलाई दुःखै पुगेन। किन दुःख पुगेन भन्नु भने नि माता, आजसम्म जब जब मलाई दुःख पर्यो, कष्ट पर्यो, हर समय भगवान कृष्ण हजुर वरिपरि मेरो वरिपरि आइरहनु भएको थियो। मेरा दुःखमा हर समय हजुर हुनुहुन्थ्यो। आज मलाई जीवनमा सुख आउँदैछ अनि सुखमा हजुर छोडेर जानुहुन्छ भने हजुर बिनाको सुख के काम? भगवान बिनाको सुख काम छैन। तसर्थ मलाई दुःख दिनुहोस्, दुःखमा हजुर मेरो वरिपरि त बस्नुहुँदो रहेछ। भगवान वरिपरि बस्नुहुन्छ भने जति दुःख सहन पनि म सक्छु, तर भगवान बिनाको सुख मलाई काम छैन। हो कि होइन? याद गर्नु त माता पिता, तपाईँ हामी बाटोमा हिँड्दा कहिलेकाहीँ ठेस लाग्यो भने मात्रै ऐया आमा भन्छौँ, हो कि होइन? अरू बेला आमा सम्झिन छोड्यौँ हामीले, आमा पनि याद हुँदैन तपाईँ हामीलाई, यस्तो व्यवहार भयो हाम्रो। अनि कहिलेकाहीँ ठेस लाग्यो भने पो आमा याद आउँदो रहेछ त, ठेस त लाग्नु पर्दो रहेछ नि। तसर्थ त्यतिखेर कुन्तीले भगवान कृष्णको प्रार्थना गर्नुभयो, हे कृष्ण मलाई दुःख दिनुहोस्। आउनुहोस्, कुन्तीले यसरी भगवानको उपासना गर्दै हुनुहुन्छ। त्यसरी एउटा भगवानको भजन श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। कृष्णचन्द्र भगवानको
जय हो।
देव देवता पार्वती कन्या समाज
भक्तवत्सल भगवानको चढ्न सकोमा कृष्ण चरणमा चन्दन फूल बनी, चढ्न सकोमा कृष्ण चरणमा चन्दन फूल बनी, जप्न सकुमा उनकै नाम, जप्न सकुमा उनकै नाम, हरिमै लील बनी, जप्न सकुमा उनकै नाम, प्रभुमै लील बनी।
चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। चढ्दा चढ्दै हरि चरणमा हरिमै मिल्न सकूँ। पद सेवामा लागि निरन्तर, पद सेवामा लागि निरन्तर हरिमै मिल्न सकूँ। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। बोलिए कृष्ण कन्हैया लाल को।
जय हो। ताली सेवा गर्नु सबैजनाले।
धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। धूप बनो सब मेरो कर्म, दीप बनेर चम्किरहो। विष पनि आहा अमृत बनेर, विष पनि आहा अमृत बनेर सब प्राणीको प्राण बनो। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम हरिमै लील बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फूल बनी। चन्दन फूल बनी। चन्दन फूल बनी।
भक्तवत्सल भगवानको।
जय हो।
त्यसरी आज माता कुन्तीले प्रार्थना गर्नुभयो कृष्णको। कृष्णले भन्नुभयो, माता म हजुरहरूको हृदयमा बसेको छु, प्रत्येक भक्तको प्रत्येक व्यक्तिको हृदयमा म बसेको छु। र त संसारमा तपाईँ हामी चल्न हिँड्न बोल्न खान सक्छौँ, हो कि होइन भन्नु त? यदि भित्र ईश्वरको वास नहुने भने यो शरीर मुढो हुन्थ्यो, हुँदैन थियो? काठको मुढो समान हुन्थ्यो यो शरीर। ईश्वरको वास छ। तसर्थ मलाई भित्र हेर्नुहोस्, बाहिर होइन। सारा संसारमा म छु, हजुरलाई छोडेर म कहिल्यै जान्न आमा, हजुरसँगै बस्छु। कुन्तीलाई सम्झाउनु भयो। गएर युधिष्ठिर महाराजलाई भन्नु, महाराज अब म जानुपर्छ, म जान्छु। युधिष्ठिरले भन्नुभयो, म त राज्यै गर्दिनँ, आफ्नै दाजु आफ्नै भाइ आफ्नै काकाको हत्या गर्ने, आफ्नै मामाको हत्या गर्ने यस्तो दुष्ट व्यक्तिले राज्य कसरी गर्न सकौँला? कति राम्रो प्रसङ्ग छ, सुन्नु होला। तपाईँ आफ्नो घर परिवार पत्नी छोराछोरीसँग राम्रो व्यवहार गर्न सक्नुहुन्न भने समाजमा कस्तो व्यवहार गर्नुहुन्छ? कस्तो हुन्छ तपाईँको व्यवहार? पहिलो व्यवहार सुधार्नुहोस् घरमा। आमा बाबासँग पत्नीसँग राम्रो व्यवहार गर्ने व्यक्तिले मात्रै समाज बनाउन सक्छ। आफ्नो व्यवहार सुधार्नुहोस् न पहिला। म आफ्नै दाजुभाइ इष्टमित्र मामा बज्यूलाई सम्पत्तिका निमित्त मार्न तयार छु भने प्रजालाई कसरी रक्षा गर्न सक्छु? म त राजा हुन योग्य छुइनँ, म राजा हुन्न भन्नुभयो। कति सम्झाउनु भयो लागेन। लुजौँ, तपाईँलाई सम्झाउने म होइन, भीष्म पितामहले सम्झाउनुहुन्छ भनेर सरसैयामा सुतेका भीष्म पितामह बाटामा पुर्याउनु भयो। भीष्म पितामहले राजधर्म, दान धर्म, मोक्ष धर्मका बारेमा आज युधिष्ठिरलाई बताउनु भयो, बाबु यो गर्ने गराउने सबै भगवान हुन्, तपाईँ हामी निमित्त मात्रै हौँ, हामी निमित्त मात्रै हौँ। मैले गरेको भन्छौँ नि हामी, होइन, तपाईँ हामीले गरेको केही पनि होइन। तपाईँ हामीलाई गराउने कोही छ? यो आँखामा देख्न सक्ने क्षमता कसले हालिदियो भन्नुहोस् त? कसरी देख्न सकौँ आँखाले? यो प्राण निक्लेर गएपछि आँखाले देख्छ? देख्दैन। यही हात यही हुन्छन्, यी उठेर भोजन पुर्याउँछ मुखमा? पुर्याउँदैन। खुट्टा यही हुन्छन्, यसले काम गर्छ? गर्दैन। यसलाई दिने पावर के छ त? अघि सबै थोक इलेक्ट्रिक सामान यही थियो, बत्ती करेन्ट गयो, बत्ती गयो, लाइन गयो, त्यो चलेन त। यो सबै थोक चल्यो, हुँदा हुँदै पनि त चल्दैन त। त्यो बत्ती करेन्ट भए जस्तै, यो इलेक्ट्रिक सामानलाई करेन्ट भए जस्तै हाम्रो शरीरलाई चलाउने करेन्ट के हो? तत्त्व चाहिन्छ चाहिँदैन? सबै गर्ने गराउने अरू नै छन् माता पिता, हामी त निमित्त मात्रै हौँ, गराउने अरू नै छ, अरू कसले गराउँदैछ? चल्दिएको मात्रै हौँ हामी। बाबु गराउने सबै कृष्ण। मैले मारेको भन्छौ होइन, काल कसका नाममा कतिखेर लेखेको छ भन्ने कुरो भगवानले जन्मदेखि नै निर्धारण गर्नुभएको छ। आयु वित्तम च कर्मम च विद्या निधनमेव च, त्यो गर्भमै लेखेर ल्याएका कुरा हुन् बाबु। तिमीले मारेको होइन, दिन तिनको त्यतिखेरै थियो, गए। तर त यसमा शोक नगर, राज्य गर भन्नुभयो। युधिष्ठिरलाई राज्य गर्ने प्रोत्साहन दिनुभयो अनि कृष्णको प्रार्थना गर्न थाल्नुभयो। आज अत्यन्त अद्भुत पुष्पताग्र छन्दमा हातमा पुष्पाञ्जली लिएर जुन गर्ने छन्द हुन्छ नि, पुष्पाञ्जली लिएर गर्ने छन्दमा आज भीष्म पितामहले कृष्णको उपासना गर्नु अत्यन्त अद्भुत छन्द छ माता पिता। यो पुष्पताग्र छन्द आज प्रार्थना गर्दै हुनुहुन्छ। शास्त्र सुरु गर्दा नि तपाईँ हामी कुनै पनि शास्त्र सुरु गर्दा हाम्रो संस्कृत शास्त्रको अगाडिमा अथ लेखिएको हुन्छ, अथबाट सुरु हुन्छ र इति लेख्दा सकिन्छ। इति भनेपछि सकियो भनेको, अथ भनेको सुरु भनेको। आज भीष्म पितामहले श्लोक सुरु गर्नुभयो, तर सुरु गर्दा इतिबाट सुरु गर्नुभयो। इतिमति रूप कल्पिता पितृष्णा भगवती सात्वतम पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिदीहर्तुं प्रकृतिमुपीशं यद्भव प्रवाह। मेरो बोलीको अन्तिम हो है अब, किनकि सरसैयामा सुतेको छु म, शरीरभरि छिद्रै छिद्र छन्, प्वालै प्वाल छन्, धनुषले लागेर। अजानमा सानो बाल्य अवस्थामा नि भीष्म पितामहले बाल्य अवस्थामा एउटा सर्पलाई मह खुवाउनु भएको रहेछ। सर्पलाई मह, सर्पले पनि खान्छ नि त मह भनेर मह हालिदिनु भएको मुखमा, मुखमा हालिदिएको सर्प हिँडिरहेको रहेछ। त्यो मह कस्तो हुन्छ, तर्र हुन्छ होइन, त मुखमा हालिदिएको शरीरभरि महै मह भएछ। खान त किन पाउँथ्यो बिचराले, शरीरभरि मह भयो। अलि परतिर गयो, अलि परतिर गएर कमिलाका ताँती जाँदै रहेछन्, गुलियो देख्ने बित्तिकै चढेछन् सर्पका शरीरमा। त गुलियो साह्रै मनपर्छ कमिलालाई, अनि चाट्न थालेछन् शरीरभित्र गएर, सर्पका शरीरमा चढेर काट्दा काट्दा काट्दै तार्दा त्यो शरीरभित्र मह कति पसेको प्वाल पारेछन् भित्र। अब सर्पलाई पीडा हुन थाल्यो, अरे छोड छोड भन्दा कति हल्लिँदा पनि बिचरा किन छोड्थे कमिलाले, कति हो कति कमिलाले सबै शरीरभरि प्वालै प्वाल बनाएर आज अत्यन्त कष्टका साथमा यो सर्पको प्राण जाने स्थिति भएछ। सर्पले भने जसले मेरा शरीरमा मह हालेको हो नि त्यसलाई पनि मेरै जस्तो पीडाले मृत्यु होस्। मलाई आज कस्तो पीडा भएको छ, प्रत्येक कमिलाले शरीरमा छिद्र छिद्र प्वाल सोच्नु त एकचोटि, राम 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 राम, प्रत्येक शरीरमा प्वालै प्वाल पारेको छ, त्यसको पनि मृत्यु त्यसरी नै होस् भनेर त्यो सर्पले श्राप दिएको। त्यही श्रापका कारणले आज भीष्म पितामह सरका शैयमा धनुषले छेडेर पुरै शरीरभरि छिद्र छिद्र छ, तर पनि बाबाले दिएको आशीर्वादले गर्दा आज मृत्युवरण गर्नुभएको छैन, मर्नु भएको छैन माता पिता। त्यस्ता अवस्थामा बसेका भीष्म पितामहले आज ज्ञान दिनुभयो युधिष्ठिर महाराजलाई अनि कृष्णको उपासना गर्नुभयो। हे कृष्ण, आज मेरो अन्तिम शब्द हो, अब म बोल्न सक्ने स्थितिमा छुइनँ।
अब बोल्न सक्दिनँ, अन्तिम स्थिति हो। यति रूप मति रूप कल्पिता वितृष्णा, मेरो मति रूपी सबै संसार हजुरलाई मैले अर्पण गरिसकेँ, जता डोर्याउनुहुन्छ मेरो आत्मालाई तपाईँ नै डोर्याउनुहोस्, अब म केही चाहदिनँ। यो संसारको सुख दुःख सबै तपाईँका कारणले गर्दा प्राप्त हुन्छ। एउटा भक्तको इच्छा पूर्ण गर्नका निमित्त हजुरले आफ्नो प्रतिज्ञा तोडेर भए पनि मलाई दर्शन दिन आउनुभयो, म साह्रै खुसी छु। यस्तो सौभाग्य कसैको प्राप्त हुँदैन होला कि प्राण त्याग गर्ने बेलामा भगवान कृष्णलाई हेरी हेरी मर्न पाइयोस्। भगवान कृष्णलाई हेरी हेरी मर्न पाउनु कसैको सौभाग्य छैन। हेर्न त, शरीरमा छिद्र भएको कुरो याद गर्नु भएन, राम्रो कुरो भन्दै हुनुहुन्छ। यस्तो सौभाग्य कसैले प्राप्त गर्दैनन्। धन्य हो हे कृष्ण, आज मलाई दर्शन दिन हजुरले आउनु हो, धन्य होस् भनेर आज उत्तरायणको समय लागेपछि भीष्म पितामहले आफ्नो शरीर त्याग गर्नुभयो। युधिष्ठिर आदि फर्केर आउनुभयो, आफ्ना राज्यमा राज्य सञ्चालन गर्न थाल्नुभयो। भगवान कृष्ण विदाई भएर जानुभयो आफ्ना द्वारकामा। द्वारकामा गएपछि माता पिता कृष्ण जब जानुभयो, यता उत्तराका गर्भबाट सन्तान जन्मिए, परीक्षित जन्मिए। परीक्षित नाम गरेका सन्तान जब जन्मे, जन्मने बित्तिकै रुन थाले, तराईतिर वरिपरि हेर्न थाले, मलाई गर्भमा आएर कसले बचाएको थियो? बचाउने व्यक्ति को हो मलाई गर्भमा? दायाँ बायाँ सारा संसार चिनेनन्, देखेनन्, बचाउने व्यक्ति को हो चिन्न सकेनन्। धौम्य आदि नाम गरेका गुरुहरू आउनुभयो, आएर भन्नुभयो यिनले सारा संसारमा हेरेका हेरै गर्दा रहेछन्, यिनको नाम परीक्षित राख्थ्यौँ, यिनलाई देवरात भन्नु, देवताले रक्षा गरेको भएको कारणले गर्दा, गर्भमा देवताले रक्षा गरेको कारणले यिनको नाम देवरात। अनि अर्काका इच्छामा चल्ने भएको कारणले यिनी परीक्षित, सारा संसारमा यिनी निरीक्षण गरिरहन्छन्, हेरिरहन्छन्, त्यो कारणले यिनको नाम परीक्षित, यिनको नाम परीक्षित हो है। आज गुरुले परीक्षित नाम राखिदिनु माता पिता, परीक्षित नाम रह्यो। तपाईँ हामी सबैको नाम हो परीक्षित। तपाईँ हामी पनि आफ्ना इच्छामा चल्न पाउँदैनौँ जीवनभर, अर्काका इच्छामा चल्ने हो। कहिले बाबा आमाका इच्छामा, अनि अलि ठुलो भएपछि पत्नीका इच्छामा, पुत्रका इच्छामा, परिवारका इच्छामा चल्दा चल्दै तपाईँ हाम्रो जीवन सकिएको थाहा हुँदैन, हो कि होइन? तपाईँ हाम्रो इच्छाले त कहाँ यसरी यहाँ के गरेर बस्छु भन्छ, के गर्नु, व्यवहारले बाँधेको छ। अर्काका इच्छामा चल्नुपर्छ। अर्काका इच्छामा चल्दा चल्दै तपाईँ हामी सबै परीक्षित हुन आँटिसक्यौँ। अझै यी परीक्षित जन्मे माता पिता साह्रै खुसी हुनुभयो। गुरुहरूलाई बोलाएर जात कर्म गराउनु भयो। अहो हाम्रा वंशमा एउटा उत्तराधिकारी आएको छ, साह्रै खुसी हुनुभयो पाँच पाण्डव। यो कुरो त कृष्णलाई पनि सुनाउनु पर्छ। हे बाबु जाऊ अर्जुन, कृष्णको पनि हालखबर के छ बुझेर आऊ अनि सुनाएर पनि आऊ। अर्जुनलाई पठाउनु भयो द्वारका। यता गुरुहरूलाई बोलाएर नामाकरण संस्कार भयो। गुरुलाई भन्नुभयो हे गुरु हो, यो छोराको कस्तो हुन्छ भविष्य बताइदिनुहोस्। गुरुहरूले आएर यसो कुण्डली बनाउनु भयो, पढ्नुभयो, हेर्नुभयो, हो के भन्नु यिनको, यिनका कुरा नगर्नु। यिनी दानमा स्वयं शिवी राजाभन्दा अत्यन्त अद्भुत हुन्छन्, दानमा अत्यन्त महान हुन्छन्। धर्म कर्ममा युधिष्ठिर राजा तपाईँभन्दा अत्यन्त उत्तम हुन्छन्। सब कर्ममा यी अत्यन्त पावन छन्, अत्यन्त अद्भुत छन्। इक्ष्वाकु जस्तै यिनको क्षमता हुन्छ। स्वयं महाराज दशरथको जस्तो प्रताप हुन्छ, दुर्योधनको जस्तो यिनको साहस हुन्छ, सम्मान हुन्छ, अत्यन्त अद्भुत छन्। तर यिनको मृत्यु हुँदा चाहिँ सर्पले डसेर मृत्यु हुन्छ है, ब्राह्मणका श्रापले भन्नु। अमङ्गल मृत्यु हुन्छ, ब्राह्मणका श्रापले सर्पले डसेर मृत्यु हुन्छ भन्दा छक्क पर्नुभयो, अरे त्यो चाहिँ कसरी हुन्छ त, सबै राम्रो भनेर त्यो कसरी त्यस्तो भयो? त्यही पनि हामी ब्राह्मणको सम्मान गर्न सिकाउँछौँ, किनकि आफ्ना नानी बाबुलाई कस्तो बनाउने भन्ने कुरो आमा बाबाको हातमा हुन्छ, आमाको हातमा, बाबाको हातमा हुन्छ। जस्तो संस्कार दियो त्यस्तै हुन्छन्। हामी आफ्ना छोरालाई, आफ्ना नातिलाई, यी परीक्षितलाई ब्राह्मणको सम्मान गर्नुपर्छ है भनेर सिकाउँछौँ। ब्राह्मणको अपमान गरेनन् भने ब्राह्मणले श्राप दिँदैनन्। ब्राह्मणलाई भित्रै कष्ट नपरुन्जेल ब्राह्मणले श्राप कहिल्यै दिँदैनन्। तसर्थ ब्राह्मणको सम्मान गर्ने बनाउँछौँ भन्नुभयो। दिन चल्न थाले माता पिता, समय बढ्दै बढ्दै गयो, धेरै समय भयो। यता अब हुर्किन थाल्नुभयो महाराज परीक्षित पनि बढ्न थाल्नुभयो। उता कृष्णलाई भेट्न अर्जुन जानुभएको, फर्केर आउनु न त। 5 महिना, 6 महिना, 7 महिना पूर्ण व्यतीत भयो, फर्केरै आउनु भएन। अब आज छक्क पर्नुभयो युधिष्ठिर, अरे मेरा भाइ कृष्णलाई भेट्न गएका अहिलेसम्म फर्केर आएनन्, के भयो हँ? साह्रै चिन्ता गर्दै हुनुहुन्थ्यो। उताबाट अर्जुन त आउनु भएछ, निन्याउरो मुख गर्दै आएर भन्नुभयो, अरे अरे हे भगवान, हे दाजु, कृष्णले यो धराधाम छोडेर जानुभयो, यो लोक छोडेर जानुभयो, कृष्ण यो लोकमा हुनुहुन्न। हजुर, कृष्ण भगवानले छोडेर जाने बित्तिकै त्यो दिनदेखि कलियुग प्रवेश गरिसक्यो। अब त्यो भनेको सुन्ने बित्तिकै कुन्ती माताले पनि शरीर छोड्नुभयो। अरे कृष्ण बिनाको शरीर के धारण गर्ने? कुन्ती माताले पनि त्याग गर्नुभयो। पाँच पाण्डवलाई साह्रै दुःख भयो, अरे कृष्ण भगवान नै हुनुहुन्न भने अब हामी किन बस्ने? समय बित्दै गयो, रातो दिनको मनमा चर्चा चिन्ता आउन थाल्यो, अरे कृष्णै हुनुहुन्न भने अब किन बस्ने यो लोकमा, किन हामी बसिरहने? एक दिनमा त पिता स्वयं विदुर महाराजजी आउनुभयो। विदुर महाराजले आएर स्वयं धृतराष्ट्र र गान्धारीलाई पनि भन्नुभयो, कतिन्जेल बस्नुहुन्छ पाँच पाण्डवको सहारामा, जसलाई मार्नलाई हिजो तपाईँले अनेक प्रकारका प्रपञ्च गर्नुभयो, तिनैले दिएको, भीमले दिएको, अपमानले दिएको पिण्ड खाएर खाना खाएर कसरी बस्नुहुन्छ? एउटा कुकुरलाई दिए जस्तै सम्मान गरेर दिएका छन्, त्यस्तो अन्न पानी खाएर कसरी बस्नुहुन्छ? तपाईँ त भित्रको मात्रै होइन, बाहिरको भित्रको दुइटै अन्धा हुनुहुँदो रहेछ, यस्ता व्यक्ति किन बसिरहनुहुन्छ भनेर आफ्ना दाजुलाई सम्झाउनु भयो। त्यतिखेर आज धृतराष्ट्रले भन्नुभयो, म कहाँ जाउँ भाइ, के गरौँ भन्दा उत्तरापन्थमा लगेर साक्षात् छोडिदिनु भयो, जानुहोस् तपाईँ यहाँ तपस्या गर्न भनेर। अब स्वयं विदुर महाराज पनि तीर्थयात्रा हिँड्नुभयो। धृतराष्ट्र महाराज र गान्धारी पनि हुनुहुन्न, पाँच पाण्डव एक्लै हुनुभयो। पाँच पाण्डवले सोच्नुभयो आमा पनि हुनुहुन्न, कतिन्जेल राज्य गर्ने, हे परीक्षित तिमी यो राज्य गर, हामी गर्दैनौँ भन्नुभयो। आफ्ना नाति परीक्षितलाई राज्य सुम्पिदिनु भयो माता पिता, अनि आफू स्वर्ग प्रस्थान गर्नुभयो। पाँच पाण्डव स्वर्ग प्रस्थान गर्नुभयो। यो महाभारतका कथा हो। जब पाँच पाण्डव स्वर्ग जानुभयो, अब आज परीक्षितले राज्य सञ्चालन गर्न थाल्नुभयो। परीक्षितको राज्य हुन थाल्यो। आजदेखि मेरो राज्य हो नि, कुनै प्रजाले दुःख पाउनुहुन्न। प्रजा रञ्जन करोति इति राजा, प्रजाको दुःख हरण गर्नु नै राजाको कर्तव्य हो, प्रमुख व्यक्तिको कर्तव्य हो। बरु तपाईँका घरमा अन्न छ अनि प्रजाका घरमा अन्न छैन भने नि आफ्नो घरको अन्न आफूले नखाए भए पनि प्रजालाई खुवाउने कर्तव्य हो राजाको, प्रजाको रञ्जन गर्ने काम हो मेरो। तसर्थ म प्रत्येकको दुःख हरण गर्नुपर्छ भनेर प्रत्येकका गाउँ गाउँ जाने, प्रत्येकको दुःख हरण गर्न थाल्नु माता पिता। समय बित्दै गयो। इरावती नाम गरेकी पत्नी, चार भाइ जन्मेजय आदि गरेका चार भाइ छोरा भए। धौम्य नाम गरेका ऋषिबाट कति अश्वमेध यज्ञ गराउनु भयो। अत्यन्त राम्रो यज्ञ चल्न थाले, व्यवहार राम्रो चल्दै थियो। एक दिन मनमा लाग्यो, अरे म त जहिले जहिले ठुला ठुला महलमा मात्रै बसेको छु, तल प्रजालाई कति दुःख भयो होला, गाउँ गाउँमा दुःख कति होला, प्रत्येक प्रजाका घरमा जानुपर्छ दुःख बुझ्नका निमित्त। म जान्छु भनेर माता पिता भेष बदल्नुभयो, प्रजाको जस्तै भेष बनाउनु भयो अनि गाउँ गाउँ जानुभयो, प्रत्येकका घर घरमा जानुभयो, कसका घरमा कस्तो दुःख छ, हो कि होइन? माथि माथि कुर्सीमा बस्नेलाई थाहा हुन्छ प्रत्येक जनताको दुःख। कुर्सीमा बसेर पाखुरा सुर्केर त हुँदैन, दुःख कति छ, कस्ता समस्या छन्, गाउँका बाटा कस्ता छन्, घरको व्यवहार कस्तो छ, कसरी थाहा हुन्छ? प्रत्येकका घर घर जाँदाखेरि प्रत्येकको दुःख बुझ्दै जाँदाखेरि थाहा भयो, हो धेरै दुःख रहेछ प्रजाहरूलाई। जाँदै हुनुहुन्थ्यो, अलि पर जानुभएको माता पिता एउटा कालो कल्मष डरलाग्दो व्यक्तिले अगाडि एउटा गाई अनि एउटा गोरु अगाडि रहेछन्, ती गाई र गोरुलाई लात्तले पो हान्दै रहेछ एउटा कालो कल्मष व्यक्तिले। छक्क पर्नुभयो, अरे मेरा राज्यमा प्रत्येक प्राणीलाई मैले दुःख दिन्न भनेर प्रतिज्ञा गरेको छु, मेरा राज्यमा को यो दुष्ट व्यक्ति हो गाई र गोरुलाई लात्तले हान्ने? त्यो पनि गाई पनि रोइरहेकी छन्, त्यो गोरुको पनि चारवटा खुट्टामा तिनवटा खुट्टा उचालिएको छ, एउटा मात्रै खुट्टाले टेकेको छ, मजाले टेकेको छैन, अरू खुट्टाले थरथर कामिरहेको छ। त्यस्तो निरीह प्राणीलाई लात्तले हान्ने को रहेछ नि भनेर हर्र छेउमा पुग्नुभएको। छेउमा पुग्ने बित्तिकै त्यो त दुष्ट कालो कल्मष व्यक्ति त यिनलाई देख्ने बित्तिकै भागेछ। छक्क पर्नुभयो, अरे को हो यी गाईको हुन्, यी गोरुको हुन्, यिनलाई सोध्नु पर्यो भनेर गएर महाराज परीक्षितले सोध्नुभयो, अरे को हो हुनुहुन्छ हजुरहरू, हजुरको दुःखको कारण के हो बताउनुहोस्, कसरी तपाईँ दुखी हुनुभयो, किन रोइरहनु भएको छ, तपाईँका तिनवटा खुट्टा किन नटेकेको बताउनुहोस् भनेर आज परीक्षितले प्रश्न गर्दा साक्षात् यी धर्म महाराज हुनुहुँदो रहेछ र पृथ्वी माता हुनुहुँदो रहेछ। पृथ्वी र धर्मले भन्नुभयो, अरे कसलाई दुःखको कारण भन्नु, यस संसारमा मनुष्यले अर्कालाई दुःख, मलाई यसले दुःख दियो भन्छौँ नि हामी, कसलाई भनेको दुःख दिएको? तपाईँ आफ्नो गल्ती नभइकन अर्कालाई दुःख पाइन्छ? तपाईँ गल्ती नगर्नुहोस् त, केही गल्ती नगर्दा अर्काले दुःख दिन्छ। तपाईँको जीवनमा केही न केही त्रुटि, केही न केही गल्ती भएका कारणले तपाईँले सजाय भोग्नु परेको हो। मैले अघि बताएँ, 12 वर्ष अगाडि आँखाको चराको आँखा फुटाइदिँदाखेरि धृतराष्ट्र अन्धो भएर जन्मिनु परेको थियो। 12 वर्ष अगाडि, 12 जन्म अगाडि। अनि सोच्नुहोस् त, तपाईँ हामीले गल्ती नगरिकन सजाय कहिल्यै पाउँदैनौँ। केही न केही गल्ती गरेको सजाय मात्रै प्राप्त हुन्छ। जे गल्ती गर्छौँ नि त्यसको सजाय अवश्य पनि प्राप्त हुन्छ। तसर्थ याद गर्नुपर्छ तपाईँ हामीहरू कर्म कस्तो गर्दैछौँ, कहाँ कर्म हुँदैछ, के कर्म हुँदैछन् भन्ने कुरा कर्मले याद गर्नुपर्छ। मैले आफूले गरेको कर्मले दुःख पाइरहेको छु, के बताउनु, कसले गरेको भन्नु। त्यति भन्ने बित्तिकै परीक्षितले चिन्नुभयो, अरे यस्ता ज्ञानका कुरा गर्ने तपाईँ सामान्य व्यक्ति होइन, हजुर धर्म महाराज हो, हजुर धर्म हुनुहुँदो रहेछ। मैले चिने उहाँ पृथ्वी हुनुहुँदो रहेछ। तपाईँहरूलाई किन यस्तो दुःख भयो, के भएर यहाँ यसरी बसिरहनु भएको छ भन्दा आज धर्म महाराजले भन्नुभयो, पृथ्वीले भन्नुभयो, हेर अघि हामीलाई लात्ताले हान्ने कष्ट दिने त्यो कलियुग हो, कलिले मलाई दुःख दिइरहेको छ। धर्मका जम्मा चारवटा पाउ, चारवटा खुट्टा छन् माता पिता, धर्मका चारवटा खुट्टा, ती चारवटा खुट्टा कलिले सम्पूर्ण खुट्टालाई डगमगाइसकेको छ। सत्य, शौच, दया, शान्ति। सत्य, शौच, दया र शान्ति नाम गरेका चारवटा खुट्टा थिए धर्मका। धर्म भन्छौँ नि हामी, धर्मका चारवटा खुट्टा हुन्छन्। पहिलो सत्य हो, सत्य बिना धर्म रहँदैन। शौच आदि शरीरलाई सफा पार्नु, शुद्ध रहनु शौच धर्मको नियम हो। प्रत्येक प्राणीमा दया गर्नु धर्मको नियम हो र शान्त रहनु धर्मको नियम हो। धर्मका चारवटा खुट्टा हो। तर कलिले गर्दा यी चारवटा खुट्टा डगमगाइसकेको छ। अहिले कसैले सत्य बोल्छन्? सत्य छैन। सोच कसैलाई थाहा छैन। मुख धुनु नै हो सोच भन्छन्, हो कि होइन? सोच भनेको के हो भन्दा मुख राम्रो पारो भइगयो नि, नुहाएको कति भयो थाहा छैन, मुख चाहिँ चट्ट पारेको छ, कसले के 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 घसेको पनि छ, त्यही हो सोच, त्योभन्दा अरू थाहा छैन। सोच दया त कसैले कसैप्रति गर्दै गर्दैन माता पिता। अहिले कसैले दया गर्छ? दया कसैमा छैन। तपाईँ आफ्नो शरीरको भन्दा बाहिर कसैले कसैको दया गर्दैन। तपाईँको शरीरमा चाहिँ केही हुनु हुँदैन, एकछिन बस्दा पनि ऐया ऐया आथा थाथा हुन्छ होइन? आफ्नो शरीर चाहिँ, अर्काको चाहिँ जेसुकै होस्, दया छैन तपाईँ हामीमा। शान्ति त कहाँ हुन्थ्यो माता पिता, एकछिन नबोली बस्यो भनौँ भने पाखुरा सुर्किहाल्छ, शान्ति पनि छैन। अनि धर्मको खुट्टा डगमगाएन नि, चारवटा खुट्टा डग काम्न थाल्यो। यही कलिले गरेर यस्तो भएको। आज पृथ्वीलाई दुःख दिइरहेको छ, अनेक प्रकारको असत्य दुष्कर्म गरिरहेको छ, कलिले गर्नु नगर्नु गर्यो। परीक्षित छक्क पर्नुभयो, हे त्यसो भए यो त्यो दुष्ट कलिलाई म नमारिकन छाड्दिनँ। मेरा राज्यमा आएर यो दुष्ट कर्म गर्ने, हातमा हतियार बोक्नुभयो, अब म कलिको वध गर्छु भनेर हतियार बोकेर कलिको पछि लाग्नुभयो। अगाडि अगाडि कली कुद्दो रहेछ, पछाडि पछाडि परीक्षित लाखेस् तँलाई म मार्छु। अलि पर पुगेपछि कली भाग्न नसक्ने भयो, कहाँ भाग्नु, जहाँ गए पनि वरिपरि परीक्षितै परीक्षित देख्न थाल्यो। पाउमा पर्यो, शरणागत भयो, महाराज मलाई किन मार्नुहुन्छ, किन मार्ने मलाई भन्दा त दुष्ट रहेछस्, तैँले दुष्कर्म गरिस्, पृथ्वीलाई दुःख दिइस्, धर्मको हानि गरिस्, तँलाई जीवित राख्नेवाला छुइनँ मैले। महाराज त्यसो नभन्नुहोस् न, यो त राज्य हो, अब मेरो राज्य हो, म मेरो राज्यमा तत्पर भएर बसेको छु, हजुरको राज्य सकिन लाग्दैछ। परीक्षितले भन्नुभयो कसरी तेरो राज्य हो, म 100 वर्ष बाँचुन्जेल मेरो राज्य हुन्छ, मेरो राज्य हो। कलिले भन्नु महाराज हजुरको आयु 100 वर्षको, मेरो आयु थाहा छ कति वर्षको? 4,32,000 वर्ष। त 4,32,000 वर्ष मेरो आयु भने कसको राज्य? परीक्षितले हातमा हतियार बोकेर भन्नुभयो तँलाई अहिले मार्छु, के तेरो राज्य हुन्छ, तेरो मृत्यु छेउमा आयो, तँलाई अहिले म मार्न तयार भएँ। फेरि हात जोडेर भन्नु महाराज मलाई मार्नुभन्दा अगाडि मसँग भएका सद्गुण पनि हेर्नुहोस्। तपाईँ हामीसँग नि मातापिता दुईटा आँखा हुन्छन्, थाहा छ नि? दुईटा आँखा हुन्छन्। यो दुईटा आँखा भनेको एउटा सत्सङ्गस्य विवेकस्य निर्मलम नयनम द्वयम, एउटा सत्सङ्गको आँखा, अर्को विवेकको आँखा, ज्ञानको आँखा। यो दुईटा आँखा हुन्छ। तपाईँ हामी एउटै मात्रै आँखाले हेर्छौँ कि सत्सङ्गले मात्रै हेर्छौँ कि विवेकले मात्रै हेर्छौँ? भन्नुको मतलब कि आफै मन लाखी जे जे जानो त्यतै गर्छौँ कि अर्काले भनेको भएर मात्रै चल्छौँ? त्यो दुइटै कुरा मिलाउनुपर्छ। अर्काले भनेको कुरो अनि आफ्नो विवेकलाई पनि छान्नुहोस्, एक ठाउँमा मन्थन गर्नुहोस्, अनि त्यसबाट निक्लेको निचोड गर्नुहोस् त कहिले गल्ती हुँदैन। कि मन लागि गर्छौँ कि अर्काले जे फुकेको छ त्यही मात्रै गर्छौँ, हो कि होइन? तसर्थ याद गर्नुपर्छ।
सत्सङ्ग र विवेक दुईटा आँखा खोल्दै हेर्नुहोस्। मसँग नराम्रा कुरा मात्रै छैनन्, राम्रा कुरा पनि छन् नि महाराज। मलाई कसरी मार्नुहुन्छ? राम्रा कुरा छन्। पछि म गइसकेपछि जा है गइहाल्यो भन्न त पाउनुहुन्न नि, राम्रा कुरा छन् नि। कलिले त्यसो भन्दा त्यसो भए तँसँग भएको राम्रो कुरो के छ भन्। राम्रो कुरो के हो? कलिले भन्यो महाराज, यत्फलं नास्ति तपसा न योगी न समाधिन तत्फलं लभ्यते सम्यक कलौ केशव कीर्तनात्। महाराज, मेरा युगमा नि जुन फल तपस्या ध्यान योग गर्दा प्राप्त हुँदैन नि, त्यो फल केवल भगवानको नाम लिनाले प्राप्त हुन्छ। मात्रै भगवानको नाम जप्नाले त्यो फल प्राप्त हुन्छ। अब कलियुगका व्यक्तिले पूजा पाठ धर्म कर्म गर्न भ्याउँदैनन्, सक्दैनन्, गरे पनि देखावटी मात्रै हुन्छ, देखावटी मात्रै गर्छन्। तसर्थ भगवानको नाम लिन त सकिन्छ, भगवानको नाम लिन त ठुलो कुरो होइन, हर समय भगवानको नाम त लिन सकिन्छ। तसर्थ कलियुगमा केवल भगवानको नाम सबैभन्दा ठुलो हुन्छ। भगवानको नाम त सबैले लिन सक्छन्। यदि मलाई मार्नुभयो भने त्यो अवसर पनि गुम्न सक्छ। तसर्थ मलाई नमार्नुहोस् भनेर प्रार्थना गर्यो। परीक्षितले ठिकै हो, यसलाई बस्ने ठाउँ त दिनु पर्यो। त्यसो भए बाबु म तिमीलाई चारवटा स्थान दिन्छु, त्यही चारवटा स्थानमा बस्नु है त, त्योभन्दा बाहिर ननिक्लिनु नि। हुन्छ महाराज, हजुरले दिएको चारवटा स्थानमा म बस्छु, दिनुहोस्, के के दिनुहुन्छ? चारवटा स्थान दिन थाल्नुभयो। द्युत पान स्त्रिया सुन यत्र धर्म चतुर्विध अभ्यर्थितस्तथा तस्मै स्थानानि कलै ददौ। कलियुगलाई चारवटा स्थान दिनुभयो। बाबु तिमी बस्ने स्थान पहिलो जुवालय, जुवा खेल्ने ठाउँमा गएर बस्नु। जुवा खेल्न बसेको मान्छे हुन्छ नि, जतिजना बस्नुहुन्छ त्यहाँ बसेको स्थानमा सोच्नु त अर्कोले जितोस् भन्ने कसरी चाहन्छ? चाहन्छ? मैले मात्रै जितौँ भन्छ भन्दैन, अरूले जितौँ भन्न सकेको नि, मैले जितौँ भन्छ। पहिलो जुवालयमा। दोस्रो मदिरालयमा, मदिरालयमा मदिरा जसले पान गर्छ नि, मदिरा पान गरेका व्यक्तिसँग बोल्न सकिन्न, मभन्दा ठुलो कोही छैन भन्छ उसले, मभन्दा जान्ने कोही छैन भन्छ मदिरालयमा। तेस्रो व्यभिचारालयमा, धेरै रूपवती स्त्रीका शरीरमा, धेरै रूप भएकी स्त्रीको मनमा घमण्ड हुन्छ, मभन्दा राम्रो कोही छैन भन्ने, त्यस्ता स्त्रीका शरीरमा। तिनवटा भयो। चौथो हिंसालयमा, कुनै अबोध प्राणीको जीवजन्तुको हत्या गर्ने स्थानमा। माया भएको भए त कसैले हत्या गर्ने थिएन नि, गर्थ्यो र होइन? माया छैन र त हत्या हुन्छ। हिंसालयमा यी चारवटामा स्थानमा तिमी बस्नु बाबु भन्नुभयो। महाराज चारवटाले मलाई अझै पुगेन, अझै दिनु भनेर माग्दाखेरि त्यसो भए बाबु बस्नु जाऊ, सुनमा तिम्रो बास हुन्छ, सुनमा तिमी बस्नु है भनेर सुनमा पनि बस्न दिनुभयो। पाँचौँ स्थान सुनमा त कलियुगको बास पाँचौँ स्थानमा छ। हिंसालयमा, व्यभिचारालयमा, मदिरालयमा अनि साक्षात् जुवालयमा र सुनमा, पाँचवटा स्थानमा कलियुगको बास छ। यदि पाँचवटा स्थानमा तपाईँ हामी नजाने भने कलियुग हाम्रा शरीरमा आउँदैन, हामी नै त्यहाँ जान्छौँ अनि घरमा लिएर आएर दिने पछि कलह सुरु गर्छौँ, हो कि होइन? त्यसरी सुनमा कलिको बास छ माता पिता। त्यही सुनमा भएको कलिको बास हटाउनका निमित्त तपाईँ हामी कहिलेकाहीँ सुनको पूजा गर्छौँ, प्रतिमा बनाएर सुनको पूजा गर्छौँ, त्यसरी कलिको दोष हटाउनका निमित्त। त्यसरी पाँचवटा स्थान बस्ने दिनुभयो। आज कली साह्रै खुसी भयो। अब कलीले भन्न लाग्यो म पाँचवटा स्थानमा बस्छु, मेरो युग चल्न थाल्यो भनेर कलियुगको युग चल्न थाल्यो माता पिता। अहिले कलिको युग चलिरहेको छ। पाँचवटा स्थानमा बसेर कली साह्रै प्रसन्न भएको छ। अब कलिको युगमा कली प्रसन्न भएर के कस्ता कर्म गर्दो रहेछ, यसलाई गर्न दिउँ एकछिन बेरसम्म, होइन? 2 बजीसम्म यसले के के कस्तो कस्तो कर्म गर्दो रहेछ, कलिको कर्म गर्न दिउँ। 2 बजे पछाडि यसलाई कसरी नियन्त्रण गर्नुपर्दो रहेछ परीक्षितले आएर गर्नुहुन्छ। त्यतिखेरसम्मका निमित्त हाम्रो मध्याह्नको समय भएको छ, घडीमा 12 बज्न लागेको छ। हामी एउटा भजन श्रवण गर्छौँ, तत्पश्चात हाम्रो मध्याह्न आरती रहनेछ। आरती पश्चात हाम्रो विश्राम रहनेछ। ठिक 2 बजेसम्म हामी विश्राम गर्नेछौँ। 1:30देखि हाम्रो पाठहरू पनि अगाडि बढ्नेछन् र 2 बजेदेखि हामी कथाहरू लिएर योभन्दा पछाडिका कथाहरू अत्यन्त अद्भुत कथाहरू लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेको समयमा म बिदा लिन चाहन्छु। एउटा भजन श्रवण गरौँ, तत्पश्चात आरतीमा जुट्नेछौँ। आरती पश्चात कोही कतै नजानुहोला। यस घरको दक्षिणतर्फ भोजनालय बनेको छ, प्रसादहरू बनेको छ। प्रसादहरू लिएर मात्रै यता तित्तर बित्तर होइदिन आन्तरिक अनुरोध गर्दै आउनुहोस् एउटा भजन श्रवण गरौँ, तत्पश्चात आरती तयार राख्नुहोला। कृष्णचन्द्र भगवान
देव हरे अमल कमल दल लोचनै भव मोचनै त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुता कृत भूषण